राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ विरुद्ध पोखरामा सोमबार पनि प्रदर्शन। प्रदर्शनमा रासोपाले खोज्यो पोखरेलीको साथ। अदालत परिसरमा रविलाई बोल्न दिएकोमा गृहमन्त्री रमेश लेखकको असन्तुष्टि। अदालतले सभापति रवि लामिछानेलाई बुधबार छोड्ने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको दावी। प्रधानमन्त्री नै भ्रष्टाचारीका संरक्षक भए अब प्रदर्शन सुरु हुन्छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। भने रवि पक्राउ पर्नु स्वाभाविक र सामान्य हो, प्रतिवेदनको सिफारिसमा परेका सबैलाई समाउनुपर्छ। रासोपामा राजनीतिक संस्कार नदेखिएको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। ओलीले भने संस्कृति र परम्पराभित्र राजनीति घुसाएर भाँड भैलो गर्ने तरिका उचित हुँदैन। काङ्ग्रेसलाई नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य सुदेश पराजुलीको प्रश्न, ओलीको झेली खेलको साक्षी बस्न तयार हो? देशलाई निकास दिन एमाले काङ्ग्रेस गठबन्धन बनेको नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावलीको जिकिर। नेकपा एमालेको 75% पार्टी निर्माण आफूले गरेको राष्ट्रिय सभा सदस्य वामदेव गौतमको दावी। गौतमले भने बुद्धि कमजोर भएर बाहिर बसे। पार्टीले स्पष्टीकरण सोधेपछि बिन्दा पाण्डेको टिप्पणी, करोड दिनेले अर्ब फिर्ता गर्ने सोच राखेकै हुन्छ। भीम रावल भन्छन्, गलत क्रियाकलाप ढाकछोप गर्न कमजोर पर्दा लगाए जस्तो हो। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको जिकिर, महाधिवेशनमा हारेकाले फुटको हल्ला चलाए, पार्टी एक ढिक्का छ। सांसद प्रेम आले भन्छन्, मैले नेकपा एस छाडिसके, एमालेमा किमार्थ जान्न। अन्य दलका नेता कार्यकर्तालाई एमालेको चिन्ता नगर्न नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको सुझाव। नेपालमा वैकल्पिक शक्ति आवश्यक रहेको नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। सबै दलका नेताहरूको सम्पत्ति छानबिन हुनुपर्नेमा भट्टराईको जोड। अध्यादेशको तयारीपछि विपक्षी दलहरूमा हलचल। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने प्रधानमन्त्रीको तयारीमा काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको विरोध। नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई पोखराबाट रूपन्देही लगियो। रूपन्देहीमा कसरी हुँदैछ पूर्व डीआईजी छविलालमाथि अनुसन्धान, यो विषयमा विशेष जानकारी। पशुपति धर्मशालाबारे अध्ययन गर्न पर्यटन मन्त्रालयले बनायो समिति। बेलायतबाट हर्क साम्पाङको चेतावनी, म अदालतले बनाइदिएको मेयर होइन, धेरै रडाको नमचाउनु। नागरिक समाजको ठाउँलाई साँघुरो पार्नु हुँदैन, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको भनाई। गोपनीयताको शपथ नराखौं, संविधान कानून पालना गर्छु भन्ने पुग्छ। हरेक वर्ष आउने बाढीलाई व्यवस्था गर्दा धेरै क्षति भयो, ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनको भनाई। कृषि मन्त्री रामनाथ अधिकारीद्वारा आफ्नो 100 दिने उपलब्धि सार्वजनिक। बिउ बिजन बिक्री वितरणमा कडाइका साथ अनुगमन हुने कृषि मन्त्री अधिकारीको प्रतिबद्धता। मृगौला तस्करी आरोपित 5 जना पूर्वपक्षका लागि थुनामा। भन्सार छलेको 89वटा मोबाइल सहित नुवाकोटबाट एकजना पक्राउ। राष्ट्रिय गौरवका आयोजनाहरूको हकमा वन ऐन लागू हुनु हुँदैन, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। नेपालमा अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलनको तयारी। तेस्रो प्याप्सन अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन मङ्सिर 14 र 15 गते हुने। सोमबार शेयर बजारको परिसूचक नेप्से 57.99 अङ्क घट्यो। नेप्से परिसूचक 2639 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा लेबनानमा इजरायली सेनाद्वारा निरन्तर हमला, अर्थतन्त्रमा ठूलो धक्का। इजिप्टद्वारा गाजामा प्यालेस्टाइनीको हत्याको निन्दा। खेल खबरमा साफ महिला च्याम्पियनसिपमा मालदिप्स विरुद्ध नेपालको गोल वर्षा, 11-0 को फराकिलो जित। रेखाको 5 गोल, प्रीतिको ह्याट्रिक। श्रीलङ्कालाई हराउँदै भुटान सेमी फाइनल नजिक। र आजको हेल्थ टिप्समा रहनेछ बालबालिकामा कब्जियतको कारण र उपचार सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 कार्तिक 6 गते मंगलबार, नेपाल सम्बत 1144 सन् 2024 अक्टोबर 22 तारिक। आज कार्तिक कृष्ण पक्षको पञ्चमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ।
त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउको विरोधमा पोखरामा सोमबार पनि प्रदर्शन। यस सम्बन्धी प्रसंगबाट सभापति रवि लामिछाने पक्राउ परेको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले सोमबार पनि पोखरामा प्रदर्शन गरेका छन्। पृथ्वी चोकमा भेला भएका रासोपाका नेता कार्यकर्ताहरूको विरोध प्रदर्शन नयाँ बजार महेन्द्र पुल हुँदै चिप्ले ढुङ्गामा पुगेर कोणसभामा परिणत भएको थियो। कोणसभामा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी, सह महामन्त्री सुमना श्रेष्ठ, सांसदहरू गणेश पराजुली, हरि ढकाल, विनिता कठायत लगायतले सम्बोधन गरेका थिए। सह महामन्त्री श्रेष्ठले पोखरेलीलाई आन्दोलनमा सरिक हुन आग्रह गर्दै भनिन्, अब त सरकारको रजगज बुझ्नुस्, म थाक्दिन, तपाईहरू पनि थाक्न पाउनुहुन्न। सहकारी पीडितले न्याय नपाएसम्म रासोपाको आन्दोलन नरोकिने श्रेष्ठले दावी गरिन्। बचतकर्ताको रकम फिर्ताका लागि कोष खडा गर्न उनले सरकारसँग माग गरिन्। सञ्चालक सञ्चालक संगठित छन्, एउटै सञ्चालक 4-5 वटामा छन्, हाम्रो मेहनतको आँसु लाग्छ, श्रेष्ठले कोणसभामा भनिन्। काङ्ग्रेस र एमालेको सरकारले जनताको आवाज उठाउनेलाई घाँटी न्याक्ने कार्य गरेको उनले आरोप लगाइन्। राजनीतिक सरकारले राजनीतिक दल फुटाउने नियतले अध्यादेश ल्याउन लागेको पनि सहमहामन्त्री श्रेष्ठले टिप्पणी गरिन्। कार्यवाहक महामन्त्री बुर्लाकोटीले आफ्नो सभापतिलाई नियतवश पक्राउ गरिएको पोखराले बुझिसकेको बताए। देशको सबै कुरा पोखराले बुझेको बताउँदै बुर्लाकोटीले भने, 2046 र 2062-63 को आन्दोलनमा पनि पोखरालाई जाग्न केही समय लागेको थियो, पोखरा यसपटक जागिसकेको रहेछ। सांसद गणेश पराजुलीले पोखराको पर्यटन प्रवर्धनमा काम गर्ने बेला न्यायका लागि प्रदर्शन गर्नुपर्ने बाध्यता रहेको बताए। पराजुलीले विरोध प्रदर्शनले पोखरेलीलाई असर पुगेको भए क्षमा दिन समेत आग्रह गरे। सहकारी छानबिन समितिले सभापति लामिछाने अपचलनमा सहभागी नभएको तथ्य सहितको प्रतिवेदन दिएको पराजुलीको दावी थियो। अर्का सांसद हरि ढकालले पोखराबाट फैलिएको मसाल 2084 सालसम्म देशभर फैलने दावी गरे। आइतबार जिल्ला अदालत कास्कीले लामिछानेलाई बुधबारसम्म थुनामा राख्न आदेश दिएको छ। रासोपाले बुधबारसम्म निरन्तर पोखरामा प्रदर्शन गर्ने जानकारी गराएको छ। आइतबार जिल्ला अदालत कास्की परिसरमा रवि लामिछानेले संचारकर्मीहरूसँग सरकार विरोधी अभिव्यक्ति दिएकोमा गृहमन्त्री रमेश लेखकले सुरक्षा अधिकारीहरूसँग असन्तुष्टि जनाएका छन्। हिरासतमा राख्ने अनुमति माग गर्न जिल्ला अदालतमा लैजाँदा लामिछानेले सरकारले आफूलाई झुटा मुद्दा लगाएको र यो सरकार रहुन्जेल धेरैले दुःख पाउने बताएका थिए। लामिछानेको अभिव्यक्तिको भिडियो सार्वजनिक भएपछि गृहमन्त्री रमेश लेखकले कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डे र कास्कीका एसपी श्यामबाबु ओलियालाई टेलिफोन गरेर असन्तुष्टि जनाएको गृह मन्त्रालय स्रोतले बताएको छ। हिरासतमा रहेको मान्छेले सरकार विरुद्ध खुल्लम खुल्ला बोलेको छ, त्यो पनि भिडियो मार्फत सार्वजनिक भइरहेको छ। हिरासतमा रहेको व्यक्तिले यसै गरी बोल्न पाउने हो, अरू अभियुक्तहरूको हकमा पनि यही लागू हुन्छ, लेखकले कास्कीका सीडीओ पाण्डे र एसपी ओलियालाई प्रश्न गरेका थिए। पत्रकार, युट्युबर र नेताहरूलाई समेत जिल्ला अदालतमा कार्यालय प्रवेश गर्न दिएको र हिरासतमा रहेका व्यक्तिले खुल्लमखुल्ला सरकारलाई चुनौती दिएकोमा मन्त्री लेखकले असन्तुष्टि जनाएका छन्। मन्त्री लेखकको सचिवालयका एक सदस्यका अनुसार सुरक्षामा लापरवाही भएको भन्दै कास्की प्रशासन र प्रहरीलाई सचेत गराएका हुन्। आइतबार जिल्ला अदालतका न्यायाधीश नवराज दाहालको इजलासले लामिछानेलाई 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। लामिछाने पक्राउ परेपछि काठमाडौँबाट पोखरा लैजाने क्रममै रासोपाका समर्थकहरूले ठाउँ ठाउँमा सरकार विरुद्ध नाराबाजी गरेका थिए भने सरकारले प्रतिशोध साध्दै पक्राउ गरेको आरोप लगाएका थिए। शनिबारदेखि रासोपा नेता कार्यकर्ताले पोखरामा निरन्तर प्रदर्शन गर्दै आइरहेका छन्। प्रदर्शनमा सहभागी हुन विभिन्न जिल्लाका नेता कार्यकर्ता पोखरा आएका छन्। संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया प्रणालीमा सहकारीको रकम ल्याएर अपचलन गरेको आरोपमा जीबी राई, कुमार रम्तेल, रवि लामिछाने र छविलाल जोशीलाई प्रचलित कानून बमोजिम कारवाही गर्न सिफारिस गरेको थियो। संसदीय समितिले पोखराको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी र चितवनको सहारा र पर्साको सानो पाइला सहकारीबाट गोर्खा मिडियामा रकम प्रवाह भएको उल्लेख गरेको थियो। समितिको प्रतिवेदन अनुसार लामिछाने प्रबन्ध निर्देशक भएको 14 महिना अवधिमा सूर्यदर्शन सहितका 5वटा सहकारीको 65 करोड रकम गोर्खा मिडियामा अपचलन भएको पुष्टि भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले अदालतले सभापति रवि लामिछानेलाई बुधबार छोड्ने दावी गरेका छन्। सोमबार पोखरामा संचारकर्मीहरूसँग कुराकानी गर्दै परियारले यस्तो दावी गरेका हुन्। उनले अदालतप्रति रासोपाको उच्च सम्मान रहेको भन्दै बुधबार अदालतले लामिछानेलाई जेलमा राखेर अनुसन्धान गर्नु पर्दैन भनेर छोड्ने बताए।
उनले नेपालको इतिहासमा खास खास समयमा अदालतले न्याय सम्पादन गरेको स्मरण गरे। सरकारले अदालतको न्याय प्रणालीलाई बिगार्ने काम गरेको उनको आरोप थियो। प्रमुख सचेतक परियारले सरकार विरुद्ध लामिछानेलाई रिहाई गर्ने आन्दोलनमा पोखरावासीको साथ आवश्यक रहेको धारणा राखे। साथै पोखरा सचेत नागरिक बस्ने ठाउँ भएकाले सरकार विरुद्ध रासोपाको आन्दोलनमा साथ दिने आशा व्यक्त गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीले नै यो सरकार भ्रष्टाचारीको संरक्षक हो भन्ने पुष्टि गरेको बताएका छन्। प्रेस सेन्टर जुम्लाले सोमबार जुम्लाको सिन्झा कनका सुन्दरीमा गरेको पत्रकार भेटघाटलाई सम्बोधन गर्दै उनले आफूले सरकार गठन भएदेखि नै यो सरकार भ्रष्टाचारीलाई बचाउन बनेको हो भन्दै आएको र अहिले त्यो आरोप प्रधानमन्त्री स्वयंले पुष्टि गरेको बताएका छन्। मैले उति बेलै भनेको थिएँ, सरकार भ्रष्टाचारीलाई बचाउन बनेको हो, भ्रष्टाचारीलाई प्रोत्साहन गर्न बनेको हो। सरकार गठनको 3 महिना पुग्दैछ, तपाईहरूले सबै देखिरहनु भएको छ। अध्यक्ष प्रचण्डले भने, मेरो नेतृत्वको सरकारले जसलाई राज्यको जमिन जबरजस्ती व्यक्तिका नाममा लैजाने जस्तो ठगी गरेको कारण गिरफ्तार गरेको थियो र अदालतमा मुद्दा पनि चलिरहेको छ, तिनै व्यवसायीबाट जग्गा दान लिने जस्तो कार्य गरेर प्रधानमन्त्री आफैले सरकार भ्रष्टाचारीको संरक्षक हो भन्ने पुष्टि गरेका छन्। वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनमा जनअपेक्षा अनुसार काम गर्न नसकेको उनको भनाइ छ। पहिलो र दोस्रो पार्टी मिलेर तेस्रो पार्टीलाई धकेल्ने काम गरिएको बताउँदै उनले यो अस्वाभाविक भएको बताए। अप्राकृतिक ढंगले प्रतिनिधि सभामा भएका पहिलो र दोस्रो पार्टी मिलेर तेस्रो पार्टीलाई बाहिर निकाल्ने काम गर्नु भएको छ। यो सामान्यतया संसदीय लोकतन्त्र भनिने ठाउँमा यस्तो हुँदैन, उनले भने। पहिलो र दोस्रो दल मिलेर सरकार बनाएको कहिल्यै सुनिँदैन। प्रचण्डले यो सरकार भ्रष्टाचारीको संरक्षक हो भन्ने प्रधानमन्त्रीले नै पुष्टि गरेको पनि आरोप लगाएका छन्। उनले आफूले सरकार गठन भएदेखि नै यो सरकार भ्रष्टाचारीलाई बचाउन बनेको भन्दै आएको दोहोर्याए। मैले उति बेला नै भनेको थिएँ, यो सरकार भ्रष्टाचारीलाई बचाउन बनेको हो, भ्रष्टाचारलाई प्रोत्साहन गर्न बनेको हो। सरकार गठनको 3 महिना पुग्दैछ, तपाईहरूले सबै देखिरहनु भएको छ। मेरो नेतृत्वको सरकारले जसलाई राज्यको जमिन जबरजस्ती व्यक्तिका नाममा लैजाने जस्तो ठगी गरेको कारण गिरफ्तार गरेको थियो र अदालतमा मुद्दा पनि चलिरहेको छ, तिनै व्यवसायीबाट जग्गा दान लिने जस्तो कार्य गरेर प्रधानमन्त्री आफैले यो सरकार भ्रष्टाचारीको संरक्षक हो भन्ने पुष्टि गरेका छन्। सरकारले गर्नुपर्ने काम नगरेको र नगर्नुपर्ने काम गरिरहेको उल्लेख गर्दै उनले अब सरकार गठन भएको 100 दिन पूरा भएपछि विरोधका कार्यक्रम सुरु गर्ने बताए। प्रचण्डले भने, सरकारले जतिसुकै नराम्रो काम गरे पनि हामीले हनिमुन पिरियड मानिने 100 दिनसम्म प्रतिनिधि सभाबाट खबरदारी वक्तव्य दिने बाहेक अन्य विरोधका कार्यक्रम गरेका छैनौं। 100 दिन पुगेपछि विरोधका कार्यक्रम सुरु हुन्छन्। भ्रष्टाचारका विरुद्ध सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा तथा अन्तर्राष्ट्रिय रूपमा नेपालमा प्रतिष्ठा अभिवृद्धि गर्न पहल कदमी लिइरहेका बेला संसदको पहिलो र दोस्रो दलले अस्वाभाविक र अप्राकृतिक रूपमा आफूलाई हटाएको उनले जिकिर गरे। देशमा महत्वपूर्ण उपलब्धि भइरहेका बेला हामीले भ्रष्टाचारीलाई कारबाही बढाउँदै लगेको देखेपछि खास गरी नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित केही फरार अभियुक्तलाई गिरफ्तार गरेपछि बुढा नीलकण्ठ र बालकोटमा निकै ठूलो भूकम्प गएर रातारात अस्वाभाविक रूपमा सरकार बनाइयो उनको टिप्पणी छ। आफ्नो पालामा दुई छिमेकी देशको भ्रमणमा ऐतिहासिक समझदारीहरू भएको प्रचण्डले बताएका छन्। प्रचण्डले संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गरी अनुसन्धान गरिनु स्वाभाविक भएको बताएका छन्। सोमबार बिहान नेपालगञ्ज विमानस्थलमा संचारकर्मीसँग उनले यस्तो बताएका हुन्। प्रतिवेदनले सिफारिस गरेका अन्य दोषी भनिएकाहरूलाई पनि छानबिनका लागि सरकारले पक्राउ गर्नुपर्ने उनको भनाइ छ। लामिछानेबारे अदालतले निर्णय गर्ने र लामिछाने स्वयंले अनुसन्धानमा सहयोग गर्ने प्रतिबद्धता जनाएकाले यसलाई सहज रूपमा लिनुपर्ने उनको भनाइ थियो। तत्काल देखिएका विभिन्न विषय समेटेर माओवादी केन्द्र लगायतका प्रतिपक्ष दलले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको उनले बताए। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रासोपाका नेता कार्यकर्ताले राजनीतिक व्यवहार र संस्कार नदेखाएको टिप्पणी गरेका छन्। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा आइतबारको केन्द्रीय सचिवालय बैठकमा उनले रासोपा सभापति रवि लामिछाने पक्राउ परेपछि रासोपाका नेता कार्यकर्ताले सरकार र आफू विरुद्ध तमासा देखाएको र त्यस्तो तमासा राजनीतिक संस्कार नभएको टिप्पणी गरेका हुन्। संसदीय छानबिन समितिको प्रतिवेदन सरकारले कार्यान्वयन गरेको र लामिछाने दोषी भए नभए फैसला अदालतले गर्ने भन्दै उनले हुलहुज्जत र गाली गरेर राजनीतिक संस्कार कायम नहुने बताएका छन्। योजना बनाएर नै एमाले विरुद्ध चौतर्फी आक्रमण गर्न रासोपाका नेता कार्यकर्ता सडकमा उतारिएकाले यसबारे सावधान हुनुपर्ने प्रधानमन्त्री ओलीले बैठकमा बताएका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले सांस्कृतिक जात्रा र पर्वहरूमा जात्रामा भड्काउ खालका गतिविधि हुन थालेको बताएका छन्। उनले संस्कृतिभित्र राजनीतिको रोटी सेक्ने प्रवृत्ति गलत हुने भन्दै त्यसलाई रोक्नुपर्ने बताए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका समर्थक बालेनको फोटो अंकित टी-सर्ट सहित इन्द्र जात्रामा सहभागी भएकोतर्फ संकेत गर्दै उनले मौलिक संस्कृति र परम्पराभित्र राजनीति घुसाएर भाँड भैलो गर्ने तरिका उचित नहुने बताए। गत 10 भदौमा गौर पर्व मनाउन प्रधानमन्त्री टुँडीखेल पुग्दा प्रधानमन्त्री ओली र शेरबहादुर देउवा लगायत नेता विरुद्ध नाराबाजी भएको थियो। त्यस्ता घटनाप्रति प्रधानमन्त्रीको असहमति छ। प्रधानमन्त्री निवास बालुवाटारमा नेपाल सम्बत न्यू दया 1145 समारोह समितिले दिएको ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री ओलीले नेपालको मौलिक संस्कृति र परम्पराभित्र राजनीति घुसाएर भाँड भैलो गर्ने तरिका उचित नहुने बताए। राजनीति र अर्थतन्त्र बिग्रिएमा केही वर्षमा माथि उठाउन सकिन्छ, तर संस्कृतिमा अर्धपतन भएमा यसलाई उठाउन वर्षौं लाग्न सक्छ। यसतर्फ हामी सचेत हुनुपर्छ, उनले भने। इन्द्र जात्रा जस्ता पर्वहरूमा भएका कतिपय भड्काउपूर्ण गतिविधिप्रति उनले असन्तुष्टि व्यक्त गरे। उनले नेवारी संस्कृतिभित्र आदिवासी शास्त्रीय र अत्याधुनिक वाद्यवादन तथा विशेष धुनहरू रहेको र यसको संरक्षणमा भइरहेका प्रयासको प्रशंसा पनि गरे। सो अवसरमा समितिका अध्यक्ष एवं पूर्व मन्त्री राजेन्द्र श्रेष्ठले नेपाल सम्बतलाई सरकारी कामकाजको प्रयोगमा ल्याउन 2080 कार्तिक 27 गतेको मन्त्री परिषदबाट भएको निर्णयलाई सबै तह र निकायमा कार्यान्वयन गर्न माग गरे। उनले राष्ट्र बैंकबाट निष्कासन हुने नोटमा नेपाल सम्बतको पनि प्रयोग गर्न र विदेश स्थित नेपाली नियोगहरूमा नेपाल सम्बतको नयाँ वर्षमा नेपाल डे मनाउन आग्रह गरे। राष्ट्रिय विभूति शंखधर साख्वा प्रतिष्ठानका अध्यक्ष ज्ञानराम श्रेष्ठले सरकारी निकायमा नेपाल सम्बतको प्रयोगको अवस्थाबारे अनुगमनको व्यवस्था गर्न सुझाव दिएका छन्। नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य सुदेश पराजुलीले प्रधानमन्त्री केपी ओली फेरि पनि संविधानमाथि प्रहारमा केन्द्रित भएको आरोप लगाएका छन्। प्रधानमन्त्रीले नेकपा यसलाई लक्षित गर्दै दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारी गरेपछि ओलीको सकुनी कौडाको दलदलमा नेपाली कांग्रेस नपर्न आग्रह गरेका छन्। उनले भने, केपी ओलीको नेतृत्वमा बनेको अहिलेको सरकार राजनीतिक स्थायित्व स्थिरता कायम गर्नका लागि होइन, यो त केवल ओलीको प्रतिशोध साध्न, संविधान व्यवस्थामाथि प्रहार गर्नका लागि हो। साथै ओलीको छलछाम, छलकपट, कालो करतुत ढाकछोपका लागि यो सरकार दिनानुदिन अग्रसर छ। उनले नेपाली कांग्रेस ओलीको झेली खेलको ल्याप्चे र साथी मात्र हो भन्दै प्रश्न गरे। उनले थपे, फेरि पनि ओली संविधानमाथिको प्रहारमा केन्द्रित छन्। ओलीबाट देशमा सुशासन, लोकतन्त्रको सुदृढीकरण र व्यवस्थाको स्थायित्व हुन्छ भन्नु र काशी जानु कुतीको बाटो भन्नु उस्तै हो। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावलीले देशलाई निकास दिनका लागि नेपाली कांग्रेससँग गठबन्धन भएको बताएका छन्। नेकपा एमाले हुम्लाको दुई प्रशिक्षणका लागि हिमाली जिल्ला हुम्ला पुगेका उपमहासचिव ग्यावलीले यस्तो बताएका हुन्। देशमा अस्थिरता बढ्यो, भ्रष्टाचार बढ्यो, अर्थतन्त्र शिथिल भयो, देश ठूलो संकट र निराशाबाट गुज्रिन थालेपछि एमाले र कांग्रेससँग सहकार्य भएर यो सरकार बनेको हो। अब यो सरकार आगामी चुनावसम्म टिक्छ। महासचिव ग्यावलीले भने, एमाले अध्यक्ष नेतृत्वको यो सरकार अस्थिरताबाट गुज्रेको देशलाई निकास दिनका लागि बनेको हो। सरकारका निम्ति सरकार बनेको होइन, सिंहदरबारमा प्रधानमन्त्रीको फोटो थप्नका लागि होइन। देश संकटमा परेपछि अब दुईवटा पार्टीले मिलेर निकास दिनुपर्छ भनेर सरकार गठन भएको हो। कांग्रेस र एमाले सैद्धान्तिक रूपमा फरक विचार भएका पार्टीहरू मात्र होइनन्, देशका मुख्य प्रतिस्पर्धी शक्ति भएको उपमहासचिव ग्यावलीले भने। 2048 सालदेखि 7वटा चुनाव हुँदा एक पटक मात्रै माओवादी ठूलो पार्टी भएको छ। अरू बेला कि एमाले पहिलो कि कांग्रेस पहिलो भएको हुनाले देशको मुख्य शक्तिका रूपमा स्थापित पार्टीहरू हुन्। 2047 सालदेखि यता विभिन्न संविधान र संशोधन, त्यस यताका चुनावहरू मिलेर गराउनुका साथै माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु पनि एमाले र कांग्रेस नमिलेको भए सम्भव थिएन। देशका मुख्य राजनीतिक शक्ति एमाले र कांग्रेस हो। कुर्सी परिवर्तनको अस्थिर खेलले देशमा राजनीतिक प्रति वितृष्णा पैदा भएका बेला राजनीतिक स्थायित्व कायम गर्न र निराश बनेका नेपालीमा आशा जगाउन अहिलेको सत्ता गठबन्धन सफल भएको तर्क ग्यावलीले गरे। एमाले र कांग्रेसको गठबन्धनपछि देशमा सकारात्मक लक्षण देखा परेका छन्। शेयर बजारमा हरियो बत्ती बलेको छ। वैदेशिक मुद्राको सञ्चितीकरण पहिलेको भन्दा सकारात्मक हुँदै गएको छ। नराम्रोसँग गिरेको अर्थतन्त्र लयमा फर्कँदैछ। देशमा अब केही हुन्छ भन्ने जनतामा विश्वास बढेको छ। सहकारीमा ठगिएका पीडितका लागि न्यायका पक्षमा कारबाही सुरु भएको छ। रोकिएका विकास निर्माणका कामले पुनः तीव्रता पाएका छन्। सरकारले आफ्नो कूटनीतिक सम्बन्धलाई सुदृढ बनाउँदै लगेको छ, उपमहासचिव ग्यावलीले भने। सत्ताको मोह र मन्त्री फेरबदल पदका लागि लोभ गर्नेहरूलाई यो सरकारदेखि जलन भएको दावी गरेका ग्यावलीले वर्तमान सरकारका बारेमा अहिले फैलाइएको तमाम नकारात्मक भ्रमका पछि नलाग्न कडाइका साथ प्रतिवाद गर्न एमाले नेता कार्यकर्तालाई निर्देशन समेत दिए।
झण्डै एक साता लामो भ्रमणका क्रममा हुम्ला पुगेका उपमहासचिव ग्याउलीले अपार सम्भावना बोकेको हिमाली जिल्ला हुम्लाको विकासका लागि सरकारको नेतृत्व गरिरहेको पार्टी नेतृत्वसँग आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गरे। हुम्ला जिल्ला विकट होइन, भौगोलिक विविधतायुक्त जिल्ला हो। हुम्ला सम्भावनाको खानी भएको जिल्ला हो। यसलाई अब छिट्टै राष्ट्रिय सडक सञ्जालसँग जोड्नका लागि खारपुनाथमा बेली ब्रिजका लागि तत्कालै पहल गर्नुपर्नेछ। त्यो काठमाडौँ फर्कने बित्तिकै म सम्माननीय प्रधानमन्त्रीज्यू र पार्टी नेतृत्वसँग कुरा गर्छु, उनले भने। समग्र हुम्लाको विकासका लागि कर्णाली कोरिडोर लाइफलाइनका रूपमा रहेको छ। यसको स्तरोन्नति गर्नु, यसलाई उत्तर दक्षिण मार्गका रूपमा विकास गर्ने कुरामा सरकारले प्राथमिकता दिनुपर्छ। यसको पहल कदमी लिन एमाले सदैव तत्पर छ र रहन्छ पनि, उनले भनेका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेकपा एमालेको 75% पार्टी निर्माण आफूले गरेको दावी गरेका छन्। सोमबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य गौतमले एमालेको 75% पार्टी निर्माण आफूले गरेको दावी गरेका हुन्। उनले आफ्नो बुद्धि कमजोर भएका कारण अहिले एमाले बाहिर बस्नु परेको पनि बताए। उनले विगतमा चितवन स्थित नारायणघाटमा पहिरो गएपछि 2 महिनासम्म काठमाडौँ जोड्ने स्थलमार्ग बन्द गर्न आफूले आग्रह गरेको भए पनि सरकारले नसुनेका कारण पछिल्लो विपदमा क्षति भोग्नु परेको जिकिर गरे। उनले आफूले अध्ययन गरेर पुनः विपद आउँदैछ भनेर राष्ट्रिय सभा बैठकमै सरकारलाई सजग गराएको भए पनि कुरा नसुनिएको धारणा राखे। उनले प्रधानमन्त्रीलाई नेपालको भौगोलिक अवस्थाको अध्ययन गर्न समेत आग्रह गरे। राष्ट्रिय सभा सदस्य गौतमले सहकारीको रकम भ्रष्टाचार गर्नेहरूलाई निर्मम तरिकाले कारबाही गर्नुपर्ने धारणा पनि राखे। उनले सहकारीको रकम दुरुपयोग भइरहेकाले अब सहकारीहरूलाई नै बन्द गर्नुपर्ने पनि बताए। उनले जमिन राज्यको मातहत नआएसम्म विकास हुन नसक्ने भन्दै नेपालको सम्पूर्ण जमिन राज्यको मातहतमा ल्याउनु पर्नेमा जोड दिए। उनले क्षतिपूर्ति दिएर जमिन राष्ट्रियकरण गर्नुपर्ने धारणा राखेका छन्। नेकपा एमाले स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले पार्टीलाई करोड दिने अर्ब फिर्ता गर्ने सोच राखेको हुने बताएका छन्। व्यवसायी मिनबहादुर गुरुङसँग भवन बनाउन जग्गादान लिएको विरोध गर्दा पार्टीले स्पष्टीकरण सोधेपछि उनले परिवर्तनका वाहक श्रमजीवी जनता भएको बताएका छन्। उनले भनेकी छन्, तुलसीलाल अमात्यले आफ्नो पुस्तक बुद्ध, बुद्धत्व र बुद्ध दर्शनमा लेनिनको भनाइलाई उद्धृत गर्दै लेख्नु भएको छ, शोषक वर्गले दिएका लाख रुपियाँले हामीलाई कमजोर बनाउँछ, तर मेहनकस जनताले दिएको एक एक पैसाले हाम्रो शक्ति बढाउँछ। अमात्य 2078। नेकपा एमाले पार्टी मेहनतकस जनताको त्यही शक्तिमा बनेको थियो। ती श्रमजीवी कहाँ छन्? पार्टीको गणनामा पर्न छाडेका छन्। उनले अहिले पार्टीलाई आवश्यकता पर्दा लाखौं होइन करोडौं बोकेर आउनेहरू भेटिन थालेको टिप्पणी गरेका छन्। उनले थपेकी छन्, तर बुझ्नुपर्छ जसले लाख दिन्छ करोडको अपेक्षा राखेको हुन्छ, जसले करोड दिन्छ उसले अरब फिर्ता गर्ने सोच राखेकै हुन्छ। तर ती पैसामा जम्मा गरेर रुपैयाँमा सहयोग गर्ने श्रमिक वर्गले त्यस बापत सुशासन अपेक्षा गरेका थिए। नागरिकले सम्मानपूर्वक श्रम गरी खान पाउने, हरेक सन्तानले असल शिक्षा र बिरामी हुँदा सहज उपचारको अपेक्षा गरेका थिए। जुन सामूहिक र सामाजिक हुन्छ त्यो हामीले कति पूरा गर्न सक्यौं, कति प्रयत्न गर्यौं, आजको अहम प्रश्न हो। आइतबार बसेको एमाले सचिवालय बैठकले नेत्री पाण्डे सहित नेताद्वय भीम रावल र उषा किरण तिम्सिनालाई पार्टीको निर्णय विपरीत अभिव्यक्ति दिएको भन्दै स्पष्टीकरण सोधेको थियो। उनले व्यवसायीसँग जग्गा दान लिँदा 5.5 लाख पार्टी सदस्यको स्वाभिमानी शिर झुकाउने र 28 लाख मतदाताको अपमान गरेको बताएका थिइन्। पार्टीको निर्णायक तहमा छलफल समेत नगरी गरेको यो निर्णय दीर्घकालमा आत्मघाती साबित हुने उनको भनाइ थियो। उनले यो निर्णयबाट फिर्ता हुन पार्टी नेतृत्वलाई सोध्न आग्रह गरेकी थिइन्। नेकपा एमालेका नेता डाक्टर भीम रावलले पार्टीबाट आफूलाई सोधिएको स्पष्टीकरण गलत क्रियाकलापहरू ढाकछोप गर्न कमजोर पर्दा लगाए जस्तो भएको टिप्पणी गरेका छन्। सोमबार संक्षिप्त कुराकानी गर्दै उनले यस्तो बताएका हुन्, प्रथम दृष्टिमा नै उहाँहरूको गलत क्रियाकलाप ढाकछोप गर्न कमजोर पर्दा जस्तो लागेको छ। थप कुरा आएपछि हेरौँला, रावलले भने। एमालेको आइतबार साँझ बसेको सचिवालय बैठकले पार्टीको नीति विरुद्ध अभिव्यक्ति दिएको भन्दै रावल सहित स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सिनासँग स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। उक्त निर्णयबारे आफूलाई अहिलेसम्म औपचारिक जानकारी नआएको रावलले बताए। उनले स्पष्टीकरणमा कस्तो भाषा र शब्द प्रयोग भएको छ भन्ने थाहा नभई अन्य प्रतिक्रिया नदिने पनि बताएका छन्। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी अरूमा विलीन हुन लागेको चर्चा चलाएर विरोधीहरू आत्मरतिमा लागेको टिप्पणी गरेका छन्। लुम्बिनी प्रदेश स्तरीय भेलालाई कपिलवस्तुमा सोमबार सम्बोधन गर्दै नेता नेपालले विरोधीहरूले चलाएका अफवाहबाट निराश नहुन आग्रहसहित समाजवादी अभियानलाई साथ दिन देशभरबाट साथ समर्थन भइरहेको दावी गरे। पदाधिकारीमा आकांक्षी धेरै भएकाले विकल्पमा निर्वाचन भयो। आफ्नै राजी खुसीले प्रक्रियामा भाग लिने र नसकेपछि गलत हल्ला चलाउने गीत गाउने काम भएको छ।
यस्ता स्वार्थी व्यक्तिहरू गए पनि पार्टीले सामना गरेर अघि जानुको विकल्प छैन, उनले भने। कम्युनिस्ट आन्दोलनको इतिहास बचाउनका लागि आफ्नो पार्टी गठन भएको र यसको औचित्य पूरा भइरहेको उनले बताएका छन्। पार्टी गठनको औचित्य पूरा हुँदै गएको छ। जुन उद्देश्यका लागि हामीले पार्टी बनाएका थियौं त्यो पूरा भइरहेको छ। हामी हल्लाको पछि लागेर हिँड्ने होइन। हाम्रो पार्टीले नेपाली राजनीतिमा गरेको योगदानको चर्चा भएको छ। नेपालले भने पार्टी विलीन हुन लागेको अनर्थ चर्चा हो। एमालेमा विलीन हुने, माओवादीमा विलीन हुने हल्ला चलाइएको छ, त्यो बेकारको हल्ला हो। हामी आफ्नो अस्तित्वमा चलिरहेका छौं। यो हामीलाई कमजोर बनाउनेहरूको हल्ला हो, आत्मरति हो। कागले कान लग्यो भनेर नदौडिनुस्, कान छाम्नुस्। नेता नेपालले अहिले पनि देशका विभिन्न स्थानमा आफ्नो पार्टीमा प्रवेश गरिरहेकाले निराश नहुन कार्यकर्तालाई आग्रह गरेका थिए। अन्य प्रदेशमा एमाले, माओवादी, जसपा, राप्रपा छाडेर नेकपा यसमा आउने क्रम जारी छ। अब यहाँ पनि त्यो अभियानमा लाग्नुहोस्। लुम्बिनीमा किन कमजोर छ भनेर आत्मसमीक्षा गर्नुहोस्। यति धेरै संख्यामा केन्द्रका नेताहरू हुनुहुन्छ, उनले भने। पूर्व प्रधानमन्त्री समेत रहेका नेता नेपालले पार्टीको हरेक जिम्मेवारीमा रहेका नेताहरूले जनतालाई चित्त बुझाउने काममा अघि बढ्न आग्रह गरे। पार्टीको महाधिवेशनमा पराजित भएकाहरूले अहिले पार्टी विरुद्ध गलत प्रचार गरिरहेको उनको आरोप छ। सांसद प्रेम आलेले आफूले नेकपा एकीकृत समाजवादी पार्टी छाडिसकेको बताएका छन्। नेकपा एस छाडिसकेको भन्दै अहिले आफू तटस्थ रहेको उनले बताए। आलेले भने, म अहिले एमालेमा पनि जाँदिन, काङ्ग्रेसमा पनि जाँदिन, नेकपा एस छाडिसकेको छु। अहिले म तटस्थ छु, कतै जाने सोचेको छैन। मैले नेकपा एसको त महाधिवेशन नै बहिष्कार गरेँ, त्यहाँ त म रहँदै रहन्न। तर तपाई एमालेमा जाने तयारी भइरहेको बताइन्छ नि भन्ने जिज्ञासामा उनले थपे, जाँदिन जाँदिन, एमालेमा कुनै हालतमा गइन्न, त्यो पार्टी छाडेर आएको फेरि त्यो पार्टीमा किमार्थ जान्न। उनले आफू एक्लै रहेको भन्दै नेकपा एसका अरू नेताहरूको बारेमा थाहा नभएको बताए। नेकपा एसमा आलेसहित एमालेबाट अलगिँदा माधव नेपाललाई काँध थापेका नेताहरू रामकुमारी झाँक्री, जीवनराम श्रेष्ठ, कृष्ण बहादुर श्रेष्ठ, शेरबहादुर कुँवर लगायतका नेता यति बेला असन्तुष्ट छन्। प्रधानमन्त्री केपी ओलीले नेकपा यसलाई लक्षित गर्दै राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याउने तयारी गरेको चर्चा छ। त्यही विषयमा आइतबार काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित एमाले काङ्ग्रेसको शीर्ष तहमा छलफल भएको बताइन्छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले अरू पार्टीका नेता कार्यकर्तालाई एमालेको चिन्ता नगर्न सुझाव दिएका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत महासचिव पोखरेलले फरक पार्टीका नेता र कार्यकर्ताहरूले नेकपा एमालेको भविष्यका बारेमा चिन्ता गर्दै सामाजिक सञ्जालमा अनेकन सुझाव दिइरहेको भन्दै एमाले गरेका निर्णयहरूको कटु आलोचना नगर्न भनेका छन्। राजनीति गर्नेहरूले आआफ्नो पार्टी राम्रो बनाउन लागे अरूका बारेमा चिन्ता गर्नै पर्दैन नि, पोखरेलले लेखेका छन्। साथै उनले नेकपा एमालेलाई कस्तो बनाउने नेकपा एमाले जनलाई नै छोडिदिन आग्रह गर्दै जनता के चाहन्छन् र राष्ट्रको आवश्यकता के हो भन्ने नेकपा एमालेलाई राम्ररी थाहा भएको बताएका छन्। त्यही भएर नै नेकपा एमाले आजको कुरामा मात्र नअल्झेर भविष्यको कुरामा केन्द्रित छ, बलियो र निर्णायक राष्ट्रिय शक्ति निर्माणमा जुटेको छ। पोखरेलले थप भनेका छन्, कुन पार्टी कस्तो भन्ने कुराको परीक्षण त सामाजिक सञ्जालले होइन, आवधिक निर्वाचनले गर्ने हो। त्यसका लागि नेकपा एमाले हरदम तयार छ। नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङले दान दिएको जग्गा लिएको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना हुन नछाडेपछि पोखरेलले यस्तो लेखेका हुन्। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले वर्तमान अवस्थामा वैकल्पिक शक्ति आवश्यक भएको बताएका छन्। सोमबार पोखरामा आयोजित पार्टीको प्रथम विधान अधिवेशनमा उनले उदारवादी राजनीतिलाई अपनाउने काङ्ग्रेस लगायतका शक्तिहरूको विचार पुरानो भएको भन्दै अब सबै प्रकारले वैकल्पिक शक्ति आवश्यक भएको बताए। उनले भने, उदारवादी राजनीतिलाई अपनाउने काङ्ग्रेस लगायतका शक्तिहरूको विचार पुरानो भयो, 21औं शताब्दीले नयाँ विचार ल्याउनुपर्छ। भर्खर मात्रै लोकतान्त्रिक प्रक्रिया पूरा गरेर पुँजीवादी राजनीतिक आर्थिक चरणबाट समाजवादी चरणमा प्रवेश गरेको सन्दर्भमा अब वैकल्पिक शक्ति चाहिन्छ भनेर नै नयाँ शक्ति अभियान सुरु गरेका हौं। यसका साथै उनले आफूले निजी स्वार्थको लागि जीवनमा कहिले केही काम नगरेको बताए। उनले स्वार्थका लागि भविष्यमा पनि कुनै काम नगर्ने प्रतिबद्धता जनाए। उनले भने, म सबैको अगाडि छाती फुलाएर भन्न चाहन्छु, बाबुराम भट्टराईले निजी स्वार्थको लागि जीवनमा कहिल्यै केही काम गरेन, आज पनि गर्दैन र भोलि पनि गर्दैन। बाबुराम अर्थमन्त्री भयो, प्रधानमन्त्री भयो, कोहीसँग पैसा लिएर जनताको अहित हुने काम गर्यो भनेर प्रमाणसहित आउने हो भने म जेल जान तयार छु, फाँसीमा चढ्न तयार छु। विधिको शासन, अर्थतन्त्र र अहिलेका पार्टीहरूको कब्जाबाट मुलुक बाहिर ननिस्किएसम्म सुशासन सम्भव नहुने उनको भनाइ थियो। भट्टराईले दलका सबै नेता सम्पत्ति छानबिन हुनुपर्ने पनि बताएका छन्। पोखरामा सोमबारबाट सुरु भएको पार्टीको विधान अधिवेशन उद्घाटन गर्दै अध्यक्ष भट्टराईले शक्तिशाली लोकपाल बनाएर सबै नेताको सम्पत्ति छानबिन गर्नुपर्ने बताए। कुनै व्यक्तिको पहलले भ्रष्टाचार नियन्त्रण नहुने भन्दै डाक्टर भट्टराईले यसका लागि संस्थाहरू बलियो बनाउनु पर्ने तर्क गरे। आफ्नो भ्रष्टाचारीलाई च्याप्ने र अर्को भ्रष्टाचारीलाई तर्साए जस्तो गरेको छ। उनले भने देशको संस्थाहरू कमजोर राखेर कुनै पनि महान व्यक्ति कोही व्यक्ति आएर भ्रष्टाचार रोक्न सक्दैन। भट्टराईले सरकारले नै खुल्लम खुल्ला भ्रष्टाचारीहरूको संरक्षण गरिरहेको आरोप लगाए। विधिको शासन र अर्थतन्त्र कमजोर राख्दा ठूला कमिसनखोरसँग नमिले पार्टीहरूको ढोकुटी चल्दैन, चुनाव जितिँदैन, सत्ता चल्दैन। उनले भने जबसम्म शक्ति केन्द्रहरूले यहाँ घुसपैठ गरिरहन्छन् तिनको चंगुलबाट बाहिर नआएसम्म सुशासन हुनै सक्दैन। प्रचण्डसँग चुनावी सहकार्यबारे समीक्षा गर्दै उनले भने रावण र कंसहरूको राज भएको समाजमा सोझो र इमान्दार पनि कमजोरी जस्तो देखिने रहेछ। नयाँ विचार व्यवहारमा बदलिने केही समय लाग्ने भन्दै डाक्टर भट्टराईले आफूले अगाडि बढाएको 5 स हुँदै समृद्धिसम्म पुग्ने बाटो सही भएको जिकिर गरे। युक्रेनदेखि गाजासम्म भइरहेको नरसंहारमा विश्वका शक्तिहरू आफ्नो स्वार्थमा केन्द्रित भएर मौन बसेको भट्टराईले बताए। यत्रो नरसंहार हुँदा कोही पनि बोल्दैनन्, संयुक्त राष्ट्रसंघ एउटा पङ्गु संस्था भएर बसेको छ। उनले भने आगामी शताब्दी एसियन शताब्दी हुने भनिएको र पहिलो अर्थतन्त्र बन्ने चक्करमा रहेका भारत र चीनको चेपुवामा रहेको नेपाल जोगाउन छिटो छिटो समृद्धिमा जानुपर्ने भट्टराईले जोड दिए। हामीले बुद्धि पुर्याएनौं, देशलाई एकताबद्ध राख्ने, आफ्नै देशभित्र रोजगारी सिर्जना गर्दै समृद्धि ल्याएर आफ्ना युवालाई देशभित्रै राख्न सकेनौं भने त्यो बेला यो देश रहन सक्छ? उनले प्रश्न गरे, देशको निम्ति लड्ने युवाहरू विदेश गएपछि देशको संरक्षण कसले गर्छ? अहिलेकै तरिकाले गइरह्यो भने 10 वर्षभित्र देश गम्भीर सङ्कटमा पर्ने भट्टराईले जिकिर गरे। देश जोगाउन पनि छिटो समृद्धिमा गएर युवाहरूलाई देशभित्रै राखेर राष्ट्रिय स्वाधीनता संरक्षण गर्ने बाटोमा नेपाल समाजवादी हिँडिरहेको छ, उनले भनेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी फुटबारे चलेको हल्लामा सत्यता नरहेको प्रश्नोक्ति दिएका छन्। सोमबार कपिलवस्तुमा आयोजित लुम्बिनी प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टी फुटको प्रसंग हल्ला मात्र भएको बताएका हुन्। तर त्यही सम्बोधनमा पार्टी फुटे त्यसको पनि सामना गरेर जानुपर्ने विकल्प उनले प्रस्तुत गरे। पार्टी फुटको कुरा हल्ला हो, तर फुटेछ भने आकाशै खस्दैन, हिम्मतका साथ सामना गर्नुको विकल्प छैन, उनले भने। यसरी पार्टी एकढिक्का हुनेमा अध्यक्ष आफै ढुक्क नदेखिनुबाट पछिल्लो राजनीतिक परिस्थितिमा एकीकृत समाजवादीका नेताहरूको मनोविज्ञान बुझ्न सकिन्छ। अर्थात् पार्टी विभाजनको एकीकृत समाजवादीमा ठूलै डर छ। राजनीतिक दल सम्बन्धी ऐन 2073लाई अध्यादेशबाट संशोधन गर्ने बारे प्रधानमन्त्री केपी शर्मा ओलीले छलफल अगाडि बढाएर यो पार्टीभित्रको डर अझ बढाइदिएका छन्। बालुवाटारमा सत्ता साझेदार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहित नेताहरूसँग आइतबार मध्यरातसम्म प्रधानमन्त्री ओलीसहित एमालेका नेताहरूको कुराकानी भएको थियो। संवादको एउटा विषय अध्यादेश नै थियो। यद्यपि अध्यादेश ल्याउनु अघि थप छलफल गर्ने निष्कर्षमा नेताहरू रहेको स्रोतले बताएको छ। यसरी अध्यादेश ल्याउन प्रधानमन्त्री सक्रिय हुँदा एकीकृत समाजवादीका नेताहरू सकेसम्म सम्भावित संकट टार्ने प्रयत्नमा छन्। माधव नेपालले कांग्रेस सभापति देउवालाई भेटेरै अध्यादेशबारे कुराकानी गरेका थिए। गत बिहिबार मात्र महासचिव घनश्याम भूषालले गृहमन्त्री रमेश लेखकसँग सिंहदरबारमै कुरा गरे। वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेसहित नेताहरूले पनि कांग्रेस नेतृत्वसँग संवाद गरिरहेकै छन्। कांग्रेस संविधान र लोकतन्त्रको पक्षमा उभिन्छ कि केपी ओलीको अलोकतान्त्रिक गतिविधिको पक्षमा उभिन्छ, त्यो हामी हेर्दैछौँ, कांग्रेसलाई भेट्ने मध्येका एक नेता भन्छन्। भेटमा एकीकृत समाजवादीका नेताहरूले कांग्रेसलाई प्रतिनिधि सभा विघटनपछिको परिस्थिति सम्झाउने गरेका छन्। तर कांग्रेसका एक नेता भने प्रतिनिधि सभा विघटनपछि माधव नेपालले खेलेको भूमिकाको ऋण कांग्रेसले चुक्ता गरिसकेको तर्क गर्छन्। विगतमा माधव नेपालले एमाले फुटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन भूमिका खेलेकै हो, तर त्यो ऋण कांग्रेसले चुक्ता गरिसक्यो, ती नेता भन्छन्। यो सत्ता समीकरण बन्नु अघि माधवजीलाई प्रधानमन्त्रीमा उभिदिए पुग्छ भनियो, उहाँकै निवासमा सभापति देउबा नै पुग्नुभयो। त्यो परिस्थिति उहाँकै कारण अगाडि बढेन, त्यसबेलै हामीले ऋण चुक्ता भयो भनिसक्यौं। 23 फागुन 2080मा कांग्रेस सभापति देउवाले माधव नेपाललाई प्रधानमन्त्रीका निम्ति अगाडि बढ्न प्रस्ताव गरेका थिए। तर नेपालले एमालेको समर्थनमा प्रचण्ड प्रधानमन्त्री हुने गरी फेरिएको सत्ता समीकरणलाई नै साथ दिने निष्कर्षमा उभिए।
त्यसबेला माधव नेपालको निर्णयका कारण देउबाको पहल कदमी सार्थक हुन नसकेको कांग्रेस नेताहरूको बुझाइ छ। त्यसैले अब माधव नेपाललाई गुण तिर्नेतिर नभएर आगामी चुनावको रणनीति बनाउन लाग्ने कांग्रेसका ती नेताको भनाइ छ। माधव नेपाल र उपेन्द्र यादवलाई प्रश्न भनिएको छ, राजनीतिमा सबै सम्भावनाको खोजी हुन्छ, सत्ता गठबन्धन टिकाउन र 2084 मा सबै दल एक्ला एक्लै चुनाव लड्ने वातावरण बनाउन आवश्यक सबै कार्य हुन्छ। यस्तोमा तपाईहरू कांग्रेससँग रिसाउनुले खास अर्थ रहने छैन, उनी भन्छन्। सरकारले ल्याउन खोजेको अध्यादेश करको निशानामा छ राष्ट्रिय स्वतन्त्र पार्टी। अध्यादेश आउँदा यो दल पनि फुट्ने दावी छ। रासोपाकै नेताहरू पनि आफ्नो पार्टी फुटाउने सत्तारूढ प्रयास भइरहेको स्वीकार्छन्। अध्यादेशको तयारी सरकारले गरेपछि गत 2 कार्तिकमा प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षीहरूको बैठक नै राखेका थिए। बैठकमा प्रचण्डले एकीकृत समाजवादी, रासोपा र आफू नेतृत्वको माओवादी फुटाउने तयारी रहेको ब्रिफिङ गरेका थिए। सत्तारूढ नेताहरू भने अरू दलभित्र अलग हुन्छु भन्ने नेताहरूलाई सहजीकरण गरिदिनु सरकारको दायित्व भएको बताउँछन्। राजनीतिक दल सम्बन्धी अध्यादेश आए त्यसले सबै विपक्षी दलहरूमा काम गर्छ। कांग्रेसका एक नेता भन्छन्, तत्काललाई विपक्षी दल फुट्दा कांग्रेसलाई फाइदा नहोला, तर भविष्यमा कांग्रेस र मुलुक दुवैको हितमा हुन्छ र यसमा हामी प्रष्ट छौं। नेताहरूका अनुसार दल विभाजन सहज हुने गरी तयार अध्यादेशको मस्यौदामा मुख्यतः दुईवटा विषय छन्। पहिलो, विभाजन भएको दल 5 वर्ष नपुगे पनि फुट्न पाउने र दोस्रो, केन्द्रीय समिति वा संघीय संसद सदस्यमा 20% संख्या पुर्याए दल विभाजन गर्न सक्ने। माधव नेपालले 2078 भदौमा एमाले फुटाएर एकीकृत समाजवादी बनाएका थिए। त्यसबेला देउबा नेतृत्वको सरकारले केन्द्रीय समिति वा संसदीय दलमा 20% संख्या पुर्याए दल विभाजन गर्न सकिने 20% संख्या पुर्याए दल विभाजन गर्न सकिने अध्यादेश ल्याएका थिए। उक्त अध्यादेश बमोजिम फुटेर बनेको एकीकृत समाजवादीले 9 भदौ 2078मा निर्वाचन आयोगबाट मान्यता पाएको थियो। अहिले त्यही एकीकृत समाजवादीभित्र असन्तुष्टि छ, तर विभाजनपछि बनेको दल 5 वर्षसम्म फुट्न नपाउने कानुनी व्यवस्था छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 33 को उपदफा 2 मा कुनै दलको केन्द्रीय समिति र संघीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा, अर्को कुनै दलमा प्रवेश गरेमा वा त्यस्ता सदस्यहरू समेत भई नयाँ दल गठन गरेमा त्यस्तो संसदीय दलका सदस्यले दल त्याग गरेको नमानिने व्यवस्था छ। उपदफा 3 मा यसरी बनेको नयाँ दल 5 वर्षसम्म फुट्न नपाउने प्रावधान छ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 2 बमोजिम गठन भएको दल आयोगबाट मान्यता प्राप्त गरेको मितिबाट 5 वर्षसम्म त्यस्तो दलबाट छुट्टी अर्को दल गठन हुन सक्ने छैन। यो प्रचलित व्यवस्थालाई बदलेर सरकारले 5 वर्षसम्म फुट्न नपाउने प्रावधानको ठाउँमा 1 वर्षसम्म भन्ने शब्द राखेर अध्यादेशको मस्यौदा तयार पारेको छ। अध्यादेश जारी हुने बेलासम्म यो 3 वर्षसम्म समेत पुग्न सक्छ, किनभने दल फुटेर बनेको नयाँ दल 3 वर्षसम्म फुट्न नपाउने भन्दा एकीकृत समाजवादी फुटाउन बाधा पर्ने छैन। राजनीतिक दल सम्बन्धी अध्यादेशको मस्यौदा दशैं अगाडि नै बनेको हो। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय र गृह मन्त्रालयले संयुक्त रूपमा बनाएको मस्यौदा हाल प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा छ। सत्तारूढ दलहरूबीच सहमति भएपछि अध्यादेश गृह मन्त्रालय मार्फत अगाडि बढ्नेछ। अध्यादेशलाई कानून मन्त्रालय र अर्थ मन्त्रालयले स्वीकृति प्रदान गर्नुपर्छ। स्वीकृतिको विषय र अध्यादेश जारी गर्ने विषय सत्तारूढ दलहरू तयार भएपछि एकसाथ हुने नेताहरू बताउँछन्। विपक्षी दलहरू फुटाउने गरी अध्यादेश ल्याउने तयारी भइरहँदा प्रमुख सत्ता घटक कांग्रेसभित्र भने एकमत देखिँदैन। कांग्रेस प्रसार विभाग प्रमुख मिन विश्वकर्मा दुई कारणले तत्काल राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने पक्षमा कांग्रेस सहमत हुन नहुने बताउँछन्। उनका अनुसार कांग्रेस कुनै पनि दल चिढ्याउने पक्षमा छैन र राजनीतिक दल सम्बन्धी विधेयक संसदमा विचाराधीन छ। अध्यादेश ल्याउने तयारी रहेको थाहा पाएपछि नेताहरूको चासो हुनु स्वाभाविक रहेको विश्वकर्मा बताउँछन्। सभापतिले पार्टीमा अध्यादेशबारे औपचारिक छलफल गर्नुभएको छैन। प्रधानमन्त्रीले चाहनु भएको हो भने के कारणले भनेर सबैले महसुस गर्न सक्ने गरी छलफल हुन सक्नुपर्छ, उनी भन्छन्। आफूहरू कुनै पनि विपक्षी दलहरूलाई आशंका हुने गतिविधि सरकारबाट नगर्ने पक्षमा रहेको उनले बताए। कुनै पनि पार्टीलाई आशंका हुने गरी गतिविधि नगर्ने पक्षमा कांग्रेस छ। हामी सरकारमा नभएका बेला जसपा फुटाए, उनी भन्छन्। अहिले एकीकृत समाजवादी फुटाउने भन्ने हल्ला छ। हामी दलहरू टुट्न हुँदैन भन्छौँ। दलहरू टुट्ने कुराले अस्थिरता ल्याएको हो। 2/3 बहुमतको सरकारलाई किन साना दल फुटाउनु पर्यो भन्ने उनको प्रश्न छ। उनी भन्छन्, यति बलियो सरकारलाई साना दल किन फुटाउनु पर्यो र? यस्तोमा हामी अल्मलिनु हुँदैन। प्रधानमन्त्रीलाई अप्ठ्यारै परेको भए संसदमा विचाराधीन विधेयक अगाडि बढाउन सकिने र संसदको अधिवेशन बोलाएर पास गर्न सकिने उनको राय छ। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारको राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारीको विरोध गरेका छन्। जनताको सर्वोच्च संस्था संसदको उपेक्षा गर्दै दल सम्बन्धी अध्यादेश ल्याउनु संसदीय मर्म विपरीत हुने उनको भनाइ छ।
उनले भनेका छन्, जनताको सर्वोच्च संस्था संसदको उपेक्षा गर्दै दल सम्बन्धी अध्यादेश ल्याउने चर्चा लोकतन्त्र र संसदीय मर्मको सर्वथा प्रतिकूल र स्वेच्छाचारी हो। अत्यन्त जरुरी राष्ट्रिय अवस्था बाहेक अध्यादेश ल्याउनु सार्वभौम संसदको उपेक्षा मात्र होइन, संसदीय बहुदलीय लोकतान्त्रिक पद्धतिको उपहास पनि हो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादी सहित केही साना दललाई लक्षित गरेर दल विभाजन सहज हुने गरी अध्यादेश ल्याउने तयारी गरेपछि कांग्रेसका नेताहरूले विरोध गरेका छन्। सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा रहेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई सोमबार रूपन्देही ल्याएर बयान लिएको छ। कास्की स्थित प्रहरीको हिरासतमा रहेका जोशीलाई रूपन्देही ल्याएर बयान लिएको रूपन्देहीकी प्रहरी प्रवक्ता लक्ष्मी खनालले जानकारी दिइन्। बयान सकिएपछि पुनः पोखरा पठाइने पनि जनाइएको छ। गोर्खा मिडिया नेटवर्कमा जीबी राई र रवि लामिछानेका तत्कालीन साझेदार रहेका गोर्खा मिडिया नेटवर्कका तत्कालीन उपाध्यक्ष पूर्व डीआईजी छविलाल जोशीलाई सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धी बयानका लागि सोमबार पोखराबाट भैरवा हुँदै बुटवल लगिएको हो। जोशी गत असोज 6 गते पक्राउ परेपछि पोखरामा प्रहरी हिरासतमा रहेका छन्। पोखराको सूर्यदर्शन बाहेक बुटवलको सुप्रिम बहुद्देश्य सहकारी संस्थाबाट झण्डै 15 करोड रकम गोर्खा मिडिया नेटवर्कको खातामा जम्मा भएको देखिएको संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। त्यो मध्ये 2 करोड गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक एवं रासोपा सभापति रवि लामिछानेको नाममा 2 करोड 50 लाख, छविलाल जोशीका नाममा 4 करोड 5 लाख, गोर्खा मिडियाका नाममा 1 करोड 56 लाख 15 हजार रुपियाँ, रासोपाका सहमहामन्त्री विपिन कुमार आचार्यका नाममा, भूपेन्द्र बाबु राईका नाममा 3 करोड 30 लाख र कुमार रम्तेलका नाममा 1 करोड 3 लाख 36 हजार रुपियाँ गरी 14 करोड 29 लाख 36 हजार रुपियाँ गएको अनुसन्धानबाट देखिएको छ। प्रतिनिधि सभा सदस्य सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिको सिफारिस कार्यान्वयनका क्रममा असोज 6 गते जोशी काठमाडौँबाट पक्राउ परेका थिए। पक्राउ लगत्तै उनलाई पोखरा लगेर अनुसन्धान र बयान गरिएको थियो। अनुसन्धानकै क्रममा पोखरा प्रहरी हिरासतमा रहेका जोशीलाई सोमबार जहाज मार्फत पोखराबाट भैरवा ल्याएर बयान लिएको र मंगलबार पुनः बयान लिने जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीका न्यायाधिवक्ता प्रेमराज पौडेलले जानकारी दिए। सहकारी ठगीबारे बयान सकेपछि उनलाई फेरि पोखरा पठाइने प्रहरीले जनाएको छ। रूपन्देही प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक लक्ष्मी खड्काका अनुसार जोशीलाई सोमबार नै सरकारी वकिलको कार्यालयमा पेश गरिएको छ, तर बयान मंगलबारबाट हुनेछ। हामीले आज नै उहाँलाई सरकारी वकिलको कार्यालयमा पेश गरेका छौं, तर बयान भोलिबाट मात्र सुरु हुनेछ। मुद्दा बुटवलबाट चलेका कारण उहाँलाई इलाका प्रहरी कार्यालयमा राखिएको छ। कहिले छानबिन सकिन्छ थाहा छैन, उनले भनिन्। इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक विजय पण्डितले जोशीलाई बुटवल ल्याएर हिरासतमा राखिएको र मंगलबारदेखि सरकारी वकिलको कार्यालयमा बयान सुरु हुने बताएका छन्। रूपन्देहीमा एसपी रहेको बेला छविलाल प्रहरी प्रमुख भएर भैरवामा बसेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पशुपति धर्मशालाबारे अध्ययन गर्न समिति गठन गरेको छ। सोमबार धर्मशालाका विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्न मन्त्रालयका सहसचिव एवं संस्कृति महाशाखा प्रमुखको अध्यक्षतामा 6 सदस्यीय समिति गठन गरिएको हो। समितिका सदस्यमा पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका उपसचिव, कानून मन्त्रालयका उपसचिव, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका उपसचिव र पर्यटन मन्त्रालयका उपसचिवलाई तोकिएको छ। समितिले गौशाला धर्मशाला स्थापना यताको अध्ययन गर्ने, गौशालाको आयव्यय विवरण, लेखा परीक्षण अवस्था, सम्पत्ति दायित्व, निर्मित संरचना तथा गौशाला धर्मशालाबाट प्रवाह सेवाको प्रकृति तथा अवस्था अध्ययन गर्ने जिम्मेवारी पाएको छ। अदालतबाट विभिन्न समयमा भएका फैसला, अख्तियार संसदीय समितिका प्रतिवेदन, महालेखा परीक्षकको प्रतिवेदन र विभिन्न समयमा गठन भएका समितिका प्रतिवेदन समेत अध्ययन गर्ने जिम्मा समितिलाई दिएको छ। समितिले गौशाला धर्मशालामा रहेको जग्गा स्वामित्वको सम्बन्धमा समेत अध्ययन गरी 30 दिनभित्र पर्यटन मन्त्रीलाई प्रतिवेदन बुझाउने जिम्मेवारी पाएको छ। मामा ससुरा वडाध्यक्षलाई कार्यवाहक छाडेर सपरिवार लन्डन पुगेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अदालतको आदेश समेतलाई चुनौती दिएका छन्। फेसबुकमा स्ट्याटस र भिडियोमा उनले आफूलाई अदालतले नभई जनताले मेयर बनाएको बताएका छन्। कसलाई कार्यवाहक दिने या नदिने सबै अधिकार आफूमा हुने भन्दै साम्पाङले रडाको नमचाउनु भन्दै चेतावनी समेत दिएका छन्। उच्च अदालत विराटनगरले वडा नम्बर 11 का अध्यक्ष लोकेन्द्र फागोलाई कार्यवाहक दिने साम्पाङको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिइसकेको छ। आफूले नागरिकको मताधिकारका आधारमा वडाध्यक्षलाई कार्यवाहकको जिम्मेवारी दिएको उनको जिकिर छ। उनको भनाइ छ, मैले जसलाई अधिकार दिएको छु उही कार्यवाहक हो, केही हल्ला नगर।
मलाई कुनै अदालतले चुनेको होइन, लोकतन्त्रमा सार्वभौम नेपाली नागरिकको शासन गर्ने अधिकार मताधिकारले चुनेको हो। म 5 वर्षसम्म धरानको प्रमुख हुँ, जुन जनताले बनाउनु भएको हो। मैले नागरिकले दिएको अधिकार दिएर 11 नम्बरको अध्यक्षलाई कार्यवाहक छोडेको छु। मैले जसलाई अधिकार दिएँ उही हो कार्यवाहक, केही हल्ला नगर, मुख छान्नु नपरोस्। धरानको विकासको लागि म 2 दिन युके आउँदा बदनाम गर्दै नबस है, हर्कले लेखेका छन्। भिडियोमा बोल्दै उनले अदालतले स्टे अर्डर जारी भए पनि आफूले कार्यवाहक तोकेको व्यक्ति नै धरानको कार्यवाहक मेयर भएको दावी गरेका छन्। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले नेपालमा नागरिक समाजको ठाउँ साँघुरिँदै गएको बताएका छन्। सोमबार rule of law and human rights विषय कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश श्रेष्ठले नेपालमा नागरिक समाजको ठाउँ साँघुरिँदै गएको बताएका हुन्। उनले जनताहरू संगठित हुन पाउने उनीहरूको अधिकार भएको भन्दै नागरिक समाजलाई संयुक्त राष्ट्रसंघले समेत स्थान दिएको बताएका छन्। उनले नागरिक समाजको ठाउँहरूलाई साँघुरो पार्न नहुने बताए। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले नागरिक समाजको ठाउँ साँघुरिनु प्रजातन्त्रको लागि राम्रो सूचक नभएको धारणा राखे। उनले राष्ट्रवाद र पपुलिजम बढेसँगै प्रजातन्त्र र मानवाधिकारको एजेन्डा ओझेलमा पर्ने अवस्था रहेको बताएका छन्। प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले सार्वजनिक पद धारण गरेका व्यक्तिले गोपनीयताको शपथ लिने व्यवस्था हटाउनु पर्ने बताएका छन्। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले गोपनीयता सम्बन्धी शपथ लिने व्यवस्था छ, तर त्यस्ता व्यक्तिहरूले गोपनीयता सम्बन्धी नभई संविधान र कानूनको पालना गर्छौं भन्ने बेहोराको शपथ लिए हुने उनको प्रस्ताव थियो। सोमबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै प्रमुख सूचना आयुक्त गुरुङले सूचनाको हक सम्बन्धी कानूनले नै स्पष्ट रूपमा गोप्य राख्नुपर्ने विषय उल्लेख गरेकाले पनि गोपनीयता सम्बन्धी शपथको बेहोराको कुनै अर्थ नरहेको तर्क गरे। नेपालको संविधान र सूचनाको हक सम्बन्धी कानूनले नेपालको सार्वभौम सत्ता, राष्ट्रिय सुरक्षा, व्यक्तिगत गोपनीयता, व्यक्तिगत सुरक्षाका विषय, व्यापारिक गोपनीयताका विषय, अपराध अनुसन्धानमा रहेका विषयको सूचना दिनु पर्दैन भनेको उल्लेख गर्दै उनले त्यस्ता विषयमा सूचना नदिने सार्वजनिक निकायलाई कारबाही गर्न नमिल्ने पनि स्पष्ट पारे। प्रमुख सूचना आयुक्त गुरुङले आफ्नो र सार्वजनिक चासोको विषयमा मात्रै सार्वजनिक निकायमा सूचना माग्न पाउने अधिकार रहेको पनि बताएका छन्। उनले भने, शपथ गोपनीयताको नराखौं, राखौं न नेपालको संविधान र कानून पालना गर्छौं भनेर राखौं न, कानूनमा नै त्यो व्यवस्था गरौं। साह्रै नै गोप्य राख्नुपर्ने विषय छन् भने सूचनाको हक सम्बन्धी ऐनले 5वटा विषय गोप्य राख्नुपर्छ भनेको छ। नेपालको सार्वभौम सत्ता, नेपालको राष्ट्रिय सुरक्षा, व्यक्तिगत गोपनीयता, व्यक्तिगत सुरक्षाका विषय, व्यापारिक गोपनीयताका विषय, अपराध अनुसन्धानमा रहेका विषयको सूचना दिनु पर्दैन भनेको छ नि। त्यसमा हामीले आदेश गर्न पनि मिल्दैन, कारबाही गर्न पनि मिल्दैन र गर्दा पनि गर्दैनौँ हामी। तर त्योभन्दा बाहेकको विषय किन गोप्य राख्ने? अथवा यो सार्वजनिक सूचना दुईवटा मात्रै माग्न पाइन्छ सार्वजनिक निकायबाट। एउटा आफ्नो सूचना माग्न पाइन्छ, अर्को सार्वजनिक चासोको विषय, अर्कोको विषयमा सूचना माग्न पाइँदैन। मालपोत कार्यालयमा गएर माननीय ज्यूहरूको सम्पत्ति कति छ भनेर सूचना माग्न पाउँदैन। हामी पनि भन्दैनौँ त्यो कसैले माग्दैमा पाउँदैन। बैंक ब्यालेन्स कति छ भनेर कहीँ माग्न पाइन्छ? त्यस्तो सूचना दिनु पर्दैन भनेर हामीले नै रोकिदिन्छौँ नि। प्रमुख सूचना आयुक्त गुरुङले मुलुकमा नागरिक सर्वोच्चता कायम गर्न पनि सार्वजनिक निकायले नागरिकलाई सूचना दिने काम गर्नुपर्ने स्पष्ट पारेका छन्। ललितपुर महानगरपालिकाका प्रमुख चेरीबाबु महर्जनले बाढी आउने पूर्व सूचनापछि पनि लापरवाही गर्दा बढी क्षति बेहोर्नु परेको बताएका छन्। गत असोज 11 र 12 गते आएको बाढीका कारण नदी किनारमा थुप्रिएको फोहोर मैला सरसफाई सम्बन्धी सोमबार ललितपुरमा आयोजित तयारी बैठकमा बोल्दै महर्जनले यस्तो बताएका हुन्। यसक्रममा उनले मेट्रोलोजिकल डिपार्टमेन्टले बाढी आउँछ भन्ने पूर्व सूचना दिएपछि लापरवाही गर्दा बढी क्षति भएको बताएका थिए। उनले असोज 11 र 12 गते आएको अविरल वर्षा र त्यसपछिको बाढीका कारण ललितपुरमा ठूलो जनधनको क्षति भएको बताएका छन्। पूर्वानुमान अनुसार सूचना प्रवाह गरेको भए पनि त्यसलाई सजगतापूर्वक नलिएकाले बढी क्षति भएको उनको भनाइ छ। उनले भूकम्प आउँछ भनेर सावधानी अपनाउने तर वर्षै पछि आउने बाढीमा सावधानी नअपनाउँदा बढी क्षति बेहोर्नु परेको बताए। मेयर महर्जनले भनेका छन्, थोर बहुत नेपालको मेट्रोलोजिकल डिपार्टमेन्टले आउँदैछ है भनेर हामीलाई सावधान गरेको थियो, तर हामी कोही पनि सिरियस भएनौँ। पहिला पनि भनेको थियो, भन्दै गर्छ नि भन्ने किसिमको भयो, तर साँच्चै नै आउँदा महाभारत भयो, के गर्ने के गर्ने भयो, त्यसैले धेरै वितण्डा मचायो। मेयर महर्जनले 2038 सालको असोज 13 गते पछि ललितपुरमा हालसम्मकै ठूलो बाढी आएको र बाढीले थुपारेको फोहोर सरसफाईमा ओडाहरूले चासो नदिएको भन्दै सरसफाईमा जोड दिन पनि आग्रह गरेका थिए। साथै पहिलेका बाढीबाट पाठ सिक्नुपर्ने उनको सुझाव थियो। गत असोज 11 र 12 गतेको बाढीले काठमाडौँ उपत्यकाका 3 जिल्लामध्ये सबैभन्दा धेरै क्षति ललितपुर जिल्लामा नै भएको थियो।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले आफ्नो 100 दिने उपलब्धि सार्वजनिक गरेका छन्। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री अधिकारीले मन्त्रालयले निर्धारण गरेको लक्ष्य अनुसार नै काम गरेको दावी गरेका छन्। मन्त्रालयको आन्तरिक व्यवस्थापनका साथै दुग्ध तथा उखु किसानले पाउनुपर्ने रकम उपलब्ध गराउने सहितका काम आफूले गरेको उनको भनाइ छ। नीतिगत सुधारका केही कामहरू पनि थालनी गरेको बताउँदै मन्त्री अधिकारीले भने आगामी दिनमा सांगठनिक र नीतिगत सुधारमै ध्यान केन्द्रित गरिनेछ। कृषि क्षेत्रमा उत्पादन र उत्पादकत्व वृद्धि, किसानलाई सहज मल, बिउ र बजारको उपलब्धता, कृषि पेसामा युवालाई आकर्षण गराउँदै आधुनिक कृषि प्रणालीका लागि लगानी अभिवृद्धिका लागि काम गरिने प्रतिबद्धता जनाउँदै मन्त्री अधिकारीले 100 दिनमा 44 बुँदे प्रगति विवरण सार्वजनिक गरेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले बिउ बिजन नियमावली अनुसार बिउ बिजन बिक्री नगरे कारबाही हुने बताएका छन्। सोमबार मन्त्रालयमा मन्त्रालय सम्हालेको 100 दिन पूरा भएको अवसरमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। उनले निजी तहबाट बिउ बिजन किनेर ल्याउने गरेको भन्दै कागजात नराखेका ठाउँमा बिउ बिजन नियमावली अनुसार कारबाही हुने बताएका छन्। किसान पनि बिउ बिजनहरू किन्दा सचेत रहनुपर्ने बताए। उनले बिउ बिजन बिक्री वितरणमा कडाइका साथ अनुगमन गर्ने बताए। बाढी, पहिरो र डुबानका कारण कृषि तथा पशुपन्छी क्षेत्रमा करिब 6 अर्बको नोक्सानी भएको बताए। विपदबाट प्रभावित किसानलाई राहत उपलब्ध गराउने विषयमा सरकारले आफ्नो सामर्थ्यले भ्याएसम्म काम अघि बढाइसकेको जानकारी दिए। मन्त्रालयको जिम्मेवारी सम्हालेपछि केही नीतिगत तथा संस्थागत सुधार र कृषकहरूलाई उपलब्ध गराइने सहुलियत सेवा प्रवाहमा सुधार गर्ने प्रयास भएको छ। रासायनिक मलको सहज उपलब्धता, दुग्ध कृषकलाई दिनुपर्ने भुक्तानी, उखु किसानले पाउनुपर्ने प्रोत्साहन अनुदानको निकासा, बाली बीमा कार्यक्रमको प्रभावकारी रूपमा सुचारू तथा कार्यान्वयन लगायतका महत्वपूर्ण उपलब्धिहरू हासिल भएको उनले बताए। हालसम्मै उच्च मात्रामा रासायनिक मल आपूर्ति गर्न र उखु कृषकलाई समयमै प्रोत्साहन अनुदान उपलब्ध गराउन मन्त्रालय सफल भएको उनले दावी गरेका छन्। मृगौला तस्करीका दुईवटा घटनामा पक्राउ परेका 6 जना मध्ये 5 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। मृगौला तस्करीका दुईवटा फरक मुद्दामा प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले 6 जनालाई पक्राउ गरेको थियो, जसमा काभ्रेका एक व्यक्तिको मृगौला तस्करी घटनामा प्रतिवादी बनाइएका काभ्रेकै कृष्ण विक र ललितपुरका शङ्कर खत्री यसअघि नै पूर्वपक्षका लागि कारागार चलान भएका थिए। चन्द्रगिरीका अर्का युवकको मृगौला तस्करीमा खत्री सहित बालाजुमा खाजा पसल चलाउने मकवानपुरकी शान्तिमाया घलान, काठमाडौँ चन्द्रगिरीका नारायण भनिने नारायण परियार, धनुषाका अमन शाह, धादिङका कृष्ण श्रेष्ठ, सिन्धुपाल्चोकका राजकुमार नेपाली भनिने राजकुमार विसुन्के, धनुषाका विमल प्रसाद शाह र धनुषाकै मुकेश कुमार शाह विरुद्ध मुद्दा दायर भएको थियो। उनीहरूमध्ये राजकुमार, विमल प्रसाद र मुकेश कुमार फरार थिए। दोस्रो मुद्दामा पनि प्रतिवादी रहेका शङ्कर खत्रीलाई सोमबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासले 1 लाख धरोटी र शान्ति मायासँग 50,000 रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। बाँकी 3 जनालाई पूर्वपक्षका लागि कारागार चलानको आदेश आएको छ। खत्रीलाई दोस्रो मुद्दामा 1 लाख धरोटीमा छाड्न आदेश दिए पनि उनी पहिलो मुद्दामा पूर्वपक्षका लागि कारागार चलान भइसकेका छन्। त्यसैले मुद्दाका कृष्ण विक, नारायण परियार, अमन शाह र कृष्ण श्रेष्ठ गरी 5 जनालाई केन्द्रीय कारागार सुन्धारा पठाइएको ब्युरोका एसपी तथा प्रवक्ता गौतम मिश्रले बताए। शान्तिमाया भने धरोटी तिर्ने प्रक्रियामा रहेको उनले बताए। यो समूहले चन्द्रागिरी र काभ्रेका एक एक जनालाई कोलकाताको अमरी अस्पताल पुर्याएर मृगौला तस्करी गरेको आरोप छ। अहिले पक्राउ परेका मध्ये नारायण परियार, कृष्ण श्रेष्ठ, कृष्ण विकले यसअघि आफ्नै मृगौला समेत बेचेको खुलेको प्रहरीले जनाएको छ। आफ्नो मृगौला बेचिसकेपछि अन्य व्यक्तिलाई पनि मृगौला बेच्दा केही फरक नपर्ने भन्दै कन्भिन्स गराएर कोलकातासम्म पुर्याई मृगौला तस्करी गरेको आरोप यो समूहमाथि छ। त्यसका लागि उनीहरूले कोलकातामै फ्ल्याट समेत भाडामा लिएको प्रहरी अनुसन्धानबाट खुलेको थियो। भन्सार छलेको मोबाइलसहित प्रहरीले नुवाकोटको बेलकोटगढी नगरपालिका 5बाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कञ्चनपुरको बेदकोट नगरपालिका एक घर भएका 59 वर्षीय डम्बर सिंह विष्ट छन्। गल्छीबाट त्रिशुलीतर्फ जाँदै गरेको बा 3 ख 8612 नम्बरको हायस माइक्रोमा सवार विष्टको साथबाट विभिन्न कम्पनीका 89 थान मोबाइल बरामद गरिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका डीएसपी तिलक भारतीले बताएका छन्। सोमबार बिहान अस्थायी प्रहरी पोस्ट कोलपुटारबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। बरामद मोबाइलको बजार मूल्य 66,89,000 हुन आउँछ। आरोपीको साथमा आइफोन मात्र 20वटा भेटिएको डीएसपी भारतीले जानकारी दिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले राष्ट्रिय गौरवका आयोजनाहरूको हकमा वन ऐन लागू हुन नहुने बताएका छन्। सोमबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनले राष्ट्रिय गौरवका आयोजना र राष्ट्रिय प्राथमिकताका आयोजनाहरूको हकमा वन ऐन लागू हुन नहुने बताएका हुन्।
मन्त्री दाहालले वन ऐनले आयोजना स्थलमा रुख काट्न नदिँदा आयोजनाहरू सम्पन्न हुन नसकेको भन्दै ती आयोजनाहरूमा वन ऐन लागू गर्न नहुने बताए। उनले ऐनहरू विकासका लागि बाधक भइरहेको बताए। विकासका लागि ऐनहरू बाधक हुन नहुने भन्दै उनले वन ऐन पनि विकासका लागि बाधक हुन नहुनेमा जोड दिएका छन्। मन्त्री दाहालले यस विषयमा आफूले कानून सच्याउनका लागि पहल गर्ने बताए। उनले नेपालमा 45% भन्दा बढी वन क्षेत्र भएको भन्दै वन क्षेत्र कति चाहिने हो भन्ने कुरा पनि निश्चित हुनुपर्ने बताएका छन्। उनले भने, हाम्रो योजना तर्जुबा अव्यवस्थित नै छ। राष्ट्रिय योजना आयोगले राम्रा योजनाहरू बनाएको छ। योजना आयोगले बनाएका योजनासम्म कुनै असहमति राख्नुपर्ने कुनै कारण छैन। 16औं पञ्चवर्षीय योजना पनि हामीले सार्वजनिक गरिसकेका छौं, तर योजना एकातिर काम अर्कोतिर गरिरहेको त छौं नि हामी। माननीयहरूको अपेक्षा योजना आयोगले अगाडि सारेका कुराहरूसँग तालमेल खाँदैन। विकासका लागि हाम्रा ऐनहरू बाधक छन्। त्यसमा कि त राष्ट्रिय गौरवका आयोजना भन्नु भएन, कि त राष्ट्रिय गौरवको आयोजनाको सन्दर्भमा वन ऐन आकर्षित हुनु भएन। म भर्खरै मदन भण्डारी राजमार्गको अवलोकन गर्न गएको थिएँ। बाटो बनिसकेको छ, बीचमा रुखहरू छँदैछन्, पुल बनिसकेको छ, रुख नहटाएको कारणले बाटो चलेको छैन। त्यसकारण ऐनहरू बाधक हुनु भएन। वन ऐनको सन्दर्भमा मेरो बेग्लै दृष्टिकोण छ। हामीलाई वन कति चाहिने भन्ने कुरा निश्चित हुनु पर्यो। राष्ट्रिय गौरवका आयोजनाहरू र राष्ट्रिय प्राथमिकताका आयोजनाहरूको हकमा वन ऐन लागू हुनु हुँदैन भन्ने मेरो धारणा रहेको छ। अब म आफै सरकारमा छु, त्यसले गर्दा मैले यसमा कानुनी कुरा सच्याउन पहल गर्नुपर्छ भन्ने ठानेको छु। मन्त्री दाहालले प्राकृतिक विपत्तिका कारण 39वटा सडकका 811 स्थानमा अवरोध भएको र प्रारम्भिक क्षति 6 अर्ब 21 करोड रुपियाँ रहेको बताए। त्यस्तै 9वटा पुलहरू बाढीले क्षति गरेको र 62 करोडको क्षति गरेको उनको भनाइ छ। सडक र पुलको पुनर्निर्माण गर्नका लागि जम्मा 15 अर्ब 30 करोड रुपियाँ लाग्ने पनि उनले जानकारी दिए। नेपालमा अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन हुने भएको छ। यही कार्तिक 9 गतेदेखि 11 गतेसम्म ललितपुरको होटल हिमालयमा सम्मेलन हुन लागेको हो। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कार्तिक 9 गते शुक्रबार आयोजना हुने जानकारी गराइएको हो। प्राध्यापक, शोधकर्ता, प्राविधिक, शिक्षाविद, नीति निर्माता, उद्योगी विद्यार्थीहरूको सम्मेलनमा सहभागिता रहनेछ। सम्मेलनको आयोजकको रूपमा नेपाल सामग्री विज्ञान समाज र सहआयोजकका रूपमा सुदूरपश्चिम विश्वविद्यालय, नेपाल एप्लाइड साइन्सेस र केमिकल इन्जिनियरिङ विभाग, पुल्चोक क्याम्पस, त्रिभुवन विश्वविद्यालय लगायत छन्। सम्मेलनमा नेपाल, दक्षिण कोरिया, चीन, Bharat, Japan, America, Australia, Egypt, Bangladesh, Thailand, Indonesia, Mongolia, Philippines लगायतका देशका प्रतिनिधिहरूले सहभागिता जनाउने पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। निजी विद्यालयको छाता संगठन प्याप्सनले तेस्रो प्याप्सन अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन गर्ने भएको छ। सम्मेलनका अध्यक्ष कुमार थापाका अनुसार मंगिर 14 र 15 गते काठमाडौँमा हुने सम्मेलनमा शैक्षिक विषयका छलफल, नीतिगत बहस र विद्यालय सुधार लगायत 12 भन्दा बढी सत्रमा छलफल हुनेछ। विद्यालय व्यवस्थापन, शिक्षक प्रशिक्षण र शैक्षिक नेतृत्वको सुदृढीकरणमा सुझावहरू प्रस्तुत गरिने सम्मेलनका अध्यक्ष थापाले बताएका छन्। सम्मेलनमा मुलुकका 50वटा सार्वजनिक स्कुलको प्राचार्य तथा भुटान, पाकिस्तान, बंगलादेश, श्रीलङ्का, भारत र भियतनामबाट शैक्षिक क्षेत्रका विभिन्न व्यक्तिको उपस्थिति रहने प्याप्सनले जनाएको छ। यसैबीच विगतमा भएका दुईवटा सम्मेलनले कक्षा कोठामा सुधार ल्याएको प्याप्सनले दावी गरेको छ। विद्यालयको स्तरोन्नति, कक्षा कोठाको सुधार, शैक्षिक नेतृत्वको विकास र शिक्षक विद्यार्थीको शैक्षिक गतिविधिलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा आफूहरू केन्द्रित रहेको प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले बताएका छन्। सोमबार शेयर बजारको परिसूचक नेप्से 57.99 अङ्क घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2639 अङ्कमा कायम भएको छ। बजार घट्दा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 8 अर्ब 18 करोडको कारोबार भएकोमा सोमबार 5 अर्ब 90 करोडको कारोबार भयो। 23 कम्पनीको मूल्य बढ्दा 221 को घट्यो। सबै क्षेत्रका सूचक घटेका छन्। फाइनान्स सबैभन्दा धेरै 3.38% घट्यो। बैंकिङ 2.30, विकास बैंक 1.78, होटल तथा पर्यटन 1.66, हाइड्रोपावर 2.05, लगानी 2.51, जीवन बीमा 2.15, उत्पादन 1.65, माइक्रो फाइनान्स 1.89, निर्जीवन बीमा 1.76, अन्य 2.34 र व्यापार समूह 0.28% घटे। विन नेपाल लघुवित्तको मूल्य 10% बढ्यो। त्यस्तै कर्पोरेट डेभलपमेन्ट बैंकको 9.8, कालिका लघुवित्तको 5.5, पिपुल्स हाइड्रोपावरको 4.84, मानुसी लघुवित्तको 3.99% मूल्य बढ्यो। गाँधी ग्रुप पावरको 9.2, गुडविल फाइनान्सको 5.6, छ्याङदी हाइड्रोको 4.7, इस्टर्न हाइड्रोपावरको 4.7, गोर्खास फाइनान्सको 4.6% मूल्य घट्यो। कारोबार रकमका आधारमा Himalayan reinsurance, Gandhi group, Kumari bank, Goodwill finance र नेपाल फाइनान्स क्रमशः अगाडि रहे।
अब अन्तर्राष्ट्रिय खबर। लेबनानमा इजरायली सेनाले निरन्तर हवाई हमला गरिरहेको छ। इजरायली डिफेन्स फोर्सले लगातार रकेट तथा बम हमला जारी राखेको हो। आइतबार रातभर इजरायली सेनाले बेरुत र आसपासको क्षेत्रमा हवाई हमला गरेको समाचार एजेन्सी CCTV प्लसले जनाएको छ। शनिबार राति इजरायली सेनाको आक्रमणमा परी कम्तीमा 84 जना लेबनानी नागरिक मारिएका थिए। आइतबार दिउँसो इजरायली सेनाले बेरुतका 14 तथा अन्य 10 गरी 24 नगरमा आक्रमणको चेतावनी दिएको थियो। लेबनानको भूमिबाट इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको निजी निवासतर्फ शनिबार ड्रोन हमला भएपछि इजरायली सेना थप आक्रामक बनेको छ। पछिल्लो पटक इजरायली सेनाले हिजबुल्लाहलाई आर्थिक रूपले सहयोग गरिरहेको बैंक तथा वित्तीय संस्थालाई निशाना बनाएको छ। निरन्तरको द्वन्द्वले लेबनानको अर्थतन्त्र ओह्रालो लागेको छ। व्यापार र स्थानीय कम्पनीहरूले बढ्दो संकटका लागि संघर्ष गरिरहेका छन्। युद्धले व्यापार, उद्योग र पर्यटन जस्ता प्रमुख क्षेत्रहरूलाई असर गरेकाले लेबनानको अर्थतन्त्र तलतिर झरेको छ। इजरायली आक्रमण दक्षिणी लेबनानबाट देशको राजधानी र व्यापारिक केन्द्र बेरुत सहित अन्य सहरहरूमा विस्तार हुँदै गएको छ। धेरै व्यवसायीहरू डरले आफ्नो परिवारसहित देश छाडेका थिए, तर धेरैले लेबनानको द्रुत रूपमा परिवर्तन भइरहेको परिस्थितिमा बस्न रुचाए पनि पछिल्लो द्वन्द्वका कारण आजित भएका छन्। इजिप्टले आइतबार उत्तरी गाजापट्टीको एक आवासीय क्षेत्रमा इजरायलको आक्रमणको निन्दा गरेको छ, जसबाट 100 भन्दा बढी प्यालेस्टाइनीहरूको मृत्यु भएको छ। स्ट्रिपमा निराधार नागरिक र नागरिक सुविधाहरूलाई निरन्तर निशाना बनाइएको थियो। इजिप्टको विदेश मन्त्रालयले अन्तर्राष्ट्रिय जवाबदेहिता उपकरणहरू सक्रिय गर्न, गाजामा नागरिकहरूको पीडा अन्त्य गर्न र इजरायललाई नागरिकहरूलाई निशाना बनाउन र अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गर्नबाट रोक्नका लागि जोड दिँदै आएको छ। इजिप्टले पनि इजरायली आक्रमण रोक्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेको छ। शनिबार इजरायली जेट लडाकुहरूले उत्तरी गाजाको बेट लाहियामा रहेको आवासीय क्षेत्रमा आक्रमण गर्दा 87 प्यालेस्टाइनीको मृत्यु हुनुका साथै अन्य 40 जना घाइते भएको गाजा स्थित स्वास्थ्य अधिकारीहरूले बताएका छन्। अब पालो खेलखबरको। नेपालले साफ वुमन्स च्याम्पियनसिप 2024मा माल्दिप्स विरुद्ध गोलको वर्षा गर्दै 11-0को फराकिलो जित निकालेको छ। त्रिपुरेश्वरस्थित दशरथ रंगशालामा भएको खेलमा नेपालका लागि रेखा पौडेलको एक्लैले 5 गोल गरिन्। यस्तै प्रीति राईले पनि ह्याट्रिक गरिन्। सविता राणा मगर, अनिता केसी र अमिषा कार्कीले एक एक गोल गरे। यस साफ वुमन्स च्याम्पियनसिपमा पहिलो जितपछि दुई खेलबाट 4 अङ्क जोडेको नेपाल समूह बीमा शीर्ष स्थानमा उक्लिएको छ। दुई खेलबाट समान 4 अङ्क भए पनि भुटान गोल अन्तरमा पछि छ। श्रीलङ्काको 3 अङ्क छ। लगातार दुई खेल हारेपछि माल्दिप्सको सेमी फाइनल पुग्ने सम्भावना सकिएको छ। पहिलो हाफमा 4 गोल गरेको नेपालले दोस्रो हाफमा 5 गोल थपेको थियो। पहिलो हाफमा रेखा पौडेलले 2 तथा प्रीति राई र सविता राणा मगरले 1-1 गोल गरेपछि नेपालले 4-0को अग्रता बनाएको थियो। खेलको सुरुवातदेखि नै नेपालले बलमाथि पकड राख्दै लगातार विपक्षीको पोस्टमा आक्रमण गरेको थियो। छैटौं मिनेटमा प्रीति राईको गोलबाट नेपालले अग्रता लिएको थियो। सविता राणाको कर्नर पासमा प्रीतिले बायाँ साइडबाट हानेको प्रहार गोलमा परिणत भएको थियो। सविताले 29औं मिनेटमा बक्स बाहिरबाट सुन्दर गोल गर्दै अग्रता दोब्बर पारिन्। त्यसपछि रेखा पौडेलले 32औं र 42औं मिनेटमा गोल गरिन्। रेखाले पहिलो गोल रश्मि कुमारी घिसिङको कटब्याक पासमा चेस्टले गोल गरेकी हुन्। रेखाले अर्को गोल सविताको पासमा गरेकी हुन्। दोस्रो हाफमा पनि नेपालले माल्दिप्स विरुद्ध पूर्ण दबाव बनाउँदै एकपक्षीय रूपमा आक्रमण गरेको थियो। त्यसको नतिजा 48औं मिनेटमा रेखा पौडेलले गोल गर्दै ह्याट्रिक पूरा गरिन्। जारी साफमा ह्याट्रिक गर्ने पहिलो खेलाडी समेत बनिन्। नेपाली खेलाडीले साफ वुमन्स च्याम्पियनसिपमा 2016 पछि पहिलो पटक ह्याट्रिक गरेको हो। सन् 2016मा भारतको सिलगुडीमा भएको चौथो संस्करणको साफमा सावित्रा भण्डारीले माल्दिप्स विरुद्ध नै ह्याट्रिक सहित 5 गोल नै गरेकी थिइन्। रेखा ह्याट्रिक पछि पनि रोकिएनन् र 63औं र 78औं मिनेटमा गोल थपिन्। 65औं मिनेटमा प्रीति राईले व्यक्तिगत दोस्रो गोल गरिन्। प्रीतिले 87औं मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै ह्याट्रिक पूरा गरिन्। यस्तै वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरेकी अनिता केसीले 68औं र अमिषा कार्कीले 88औं मिनेटमा गोल गरिन्। यसै खेलबाट पहिलो पटक राष्ट्रिय टिममा परेकी सजनी थोकरले पनि डेब्युको अवसर पाइन्। उनी 67औं मिनेटमा गीता राणाको स्थानमा मैदान प्रवेश गरेकी थिइन्। फ्रान्समा व्यावसायिक फुटबल खेलिरहेकी सावित्रा भण्डारी साफका लागि गैराती नेपाल आइपुगेर टिममा सामेल भए पनि उनी बेन्चमै रहिन्। नेपालले समूहको अन्तिम खेल श्रीलङ्कासँग बिहिबार खेल्नेछ भने माल्दिप्सले सोही दिन भुटानको सामना गर्नेछ। यस्तै साफ वुमन्स च्याम्पियनसिप 2024 अन्तर्गत समूह बी को खेलमा भुटानले श्रीलङ्कालाई 4-1 पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सोमबार भएको खेलमा भुटानका लागि देकी लाजोमले 2 तथा दोर्जी एडेन र नामग्याल देमाले 1-1 गोल गरिन्। श्रीलङ्काका लागि कप्तान थुचानी मधुसिकाले एक गोल फर्काइन्। पहिलो जितपछि भुटानले दुई खेलबाट 4 अङ्क जोडेको छ। भुटानले पहिलो खेलमा घरेलु टोली नेपाललाई गोलरहित बराबरीमा रोकेको थियो। श्रीलङ्काको भने यो पहिलो हार हो र समान खेलबाट उसको 3 अङ्क छ।
यस्तै श्रीलङ्काको भने यो पहिलो हार हो र समान खेलबाट उसको 3 अङ्क छ। भुटानकी डेकी लाजोमले खेलको 8औं मिनटमा गोल गर्दै अग्रता दिलाएकी थिइन्। डेकीले नामगेल देमाले राइट साइडबाट दिएको कटब्याकमा वान टचमा गोल गरिन्, तर भुटानको यो अग्रता धेरै समय टिकेन। 15 मिनटपछि श्रीलङ्काले बराबरी गोल फर्कायो। अब पालो आजको हेल्थ टिप्सको। बालबालिका अस्पताल आउने प्रमुख कारणमध्ये एक कारण कब्जियत हो। हरेक 3 मध्ये एकजना बालबालिकामा कब्जियतको कुनै न कुनै समस्या देखिन्छ। 2 वर्षदेखि 4 वर्षको उमेर समूहका बालबालिकामा कब्जियतको समस्या धेरै देखिन्छ। आमाको दुधबाट बट्टाको वा गाई भैँसीको दुधमा जाँदा या ठोस खानेकुरा सुरु गर्दा विशेष गरी यस्तो समस्या देखिन्छ। टोयलेट ट्रेनिङ सुरु गर्दा पनि यस्तो हुन्छ। यदि तपाईको बच्चाले हप्तामा 3 पटक भन्दा कम दिशा गरेको छ या दिशा साह्रो आउँछ, दिशा गर्न गाह्रो हुन्छ र खुल्ला भएर पुरा दिशा निस्कँदैन भने यो कब्जियतको लक्षण हुन सक्छ। बालबालिकामा कब्जियत हुने कारणमा उनीहरूको खानपिन तथा क्रियाकलाप प्रमुख रूपमा पर्छ भने जटिल आन्तरिक रोगहरू नगण्य मात्रामा हुने गर्छन्। खानपिन पानी तथा फाइबरयुक्त खानेकुरा कम खाने बालबालिकामा कब्जियतको समस्या धेरै देखिन्छ। फाइबरले पेटमा गएपछि पानी सोसेर दिशालाई नरम बनाउँछ र आन्द्राभित्र प्रवाह हुन सहयोग गर्छ। सागसब्जी, फलफूल तथा नफलेको अन्नमा फाइबरको मात्रा धेरै हुन्छ। विशेष गरी चिल्लो, मसालेदार तथा मैदाबाट बनेको खानेकुरा र गाई भैँसीको दुध धेरै खाने शिशुमा कब्जियतको समस्या धेरै हुन्छ। बालबालिकाहरू टिभी, मोबाइल चलाउँदा या खेलिरहेको बेलामा दिशा लाग्दा पनि रोकेर बस्ने हुँदा दिशा झन साह्रो भएर जान्छ, जम्छ र पछि दिशा गर्दा गाह्रो हुन्छ। फलस्वरूप उनीहरू दिशा गर्न डराउँछन् र झन रोक्ने गर्छन्। यसले एक किसिमको कब्जियतको चक्रिय प्रणाली बनाउँछ र समस्या झन जटिल हुन जान्छ। कतिपय बालबालिकाहरू आफूले प्रयोग गरिरहेको टोयलेट मात्र प्रयोग गर्न खोज्ने मनोभावका कारण बाहिर स्कुलमा शौच गर्नबाट बच्न खोज्छन्। टोयलेट ट्रेनिङ गर्ने समयमा पनि यो समस्या झनै धेरै देखिन्छ। घर तथा स्कुलमा हुने तनाव पनि कब्जियतको कारण बन्न सक्छ। नियमित कसरत गर्नाले आन्द्राको मांसपेशी चलायमान बनाउँछ र मलमूत्र छिटो सञ्चालन गर्न मद्दत गर्छ भने कम मात्रा शारीरिक कसरत गर्नेमा कब्जियतको समस्या धेरै देखिन्छ। नसाको औषधि, पेनकिलर तथा आइरनको सेवन गर्ने बालबालिकामा पनि कब्जियतको समस्या देखिन सक्छ। बालबालिकामा कब्जियत हुने कारणमध्ये निकै कम मात्रामा आन्तरिक रोग हुने गर्छन्। थाइराइडको समस्या, मलद्वारको नसा राम्ररी विकास नहुनु तथा मेरुदण्डको समस्या आदि बालबालिकामा कब्जियतका कारणमध्ये एक कारण हुन्। लक्षणहरू: दिशा कम गर्ने, दिशा गर्दा कन्नुपर्ने, लामो समय लाग्ने, दिशा ठूलो र साह्रो आउने, दिशा गर्दा दुख्ने, रुने, पेट दुख्ने, फुल्ने, दिशा चुहिने, भोक नलाग्ने, पटक पटक पिसाबको संक्रमण भइरहने। घरेलु उपचार: प्रशस्त पानी पिलाउनुपर्छ। पानीले दिशालाई नरम बनाएर आन्द्रालाई सहज बनाउँछ। शिशुलाई दैनिक 3-4 गिलास पानी खुवाउन सकिन्छ। अंगुर, स्याउ, नास्पति, आरु बखडाको जुस 60 देखि 120 मिलिमिटरसम्म दैनिक दिन सकिन्छ। फाइबरयुक्त खानेकुरा: सागसब्जी, फलफूल तथा नफलेको अन्नमा धेरै फाइबर पाइन्छ, जसले पानी सोसेर दिशालाई नरम बनाउँछ। बच्चाहरूले यस्तो खानेकुरा मन नपराउन सक्छ। सुरुमा कम मात्रामा सुरु गरेर बिस्तारै बढाउन सकिन्छ। स्याउ, अंगुर, नास्पति, आरु बखडा, पाकेको केरा, गेडागुडी, गाजर, काँक्रो प्रशस्त मात्रामा फाइबर पाइने खानेकुरा हुन्। 1 वर्षभन्दा ठूलो शिशुलाई अधिकतम 500 मिलिमिटरसम्म दुध खुवाउन सकिन्छ। नियमित एकै किसिमको समय छुट्याएर हरेक दिन 2 पटक शौच गर्नका लागि प्रोत्साहित गर्ने। विशेष गरेर खाना खाएपछिको समय शौच गर्न लगाउँदा राम्रोसँग निस्कने सम्भावना धेरै हुन्छ। बच्चालाई शौचालयमा कमसेकम 10 मिनट बस्नका लागि प्रोत्साहित गर्नुपर्छ। अनावश्यक दबाव भने दिनु हुँदैन। नियमित समय तालिका बनाएर खाना खुवाउँदा पाचन प्रणालीलाई सोही अनुसार फाइदा पुग्छ। दैनिक शारीरिक कसरत जस्तै दौडने, उफ्रने, पौडिने क्रियाकलाप गर्न प्रोत्साहित गर्नुपर्छ। दिशा नरम बनाउने औषधिहरू बजारमा पाइन्छन्, तर चिकित्सकको परामर्श बिना जथाभावी खुवाउनु हुँदैन। ल्याक्टुलोज, पोलिथाइलिन ग्लाइकोल, स्पागोल तथा ग्लिसरिन बालबालिकाको कब्जियतमा प्रयोग गरिने चलन चल्तीका औषधि हुन्। डाक्टरलाई कहिले देखाउने? जन्मेको 24 देखि 48 घण्टाभित्र दिशा नगरेमा, बच्चा दुब्लाउँदै गएमा, खाना नखाएमा, पेट फुलेमा र दुखेमा, दिशामा रगत देखिएमा, ज्वरो आउने, बान्ता आउने र दिशा पिसाब चुहिने भएमा। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत बालबालिकामा कब्जियतको कारण र उपचार सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम।
भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।